मैले भन्नु खोजेको चाहिँ रासोपा चाहिँ बालेनमा गएको हो कि बालेन चाहिँ रासोपामा आएको हो? यो तपाईँलाई के लाग्छ?
होइन होइन, कोरियामा बसेर लगभग $3000 जुन हामीले यो बाचापत्रमा राखेको छौँ होइन, करार उसमा राखेको छौँ, त्यो कुरा त हामीले एक महिनामै कमाउँछौँ कि।
कुलमान सरलाई चाहिँ सदनमा पुर्याउनु पर्ने भन्ने ठुलो आवाज थियो होइन?
एक्ज्याक्टली।
तपाईँहरूले फेरि महावीर पुनकोमा चाहिँ सहयोग गरिदिनु भयो, कुलमान सरकोमा चाहिँ रिसै फेरे जस्तो नि। एउटा हुन त यो भन्नु मिल्छ मिल्छ मिल्दैन, एउटा कुरा के भन्छु भने यो चाहिँ रासोपाको पतनको बाटो भने। नमस्कार, आज पनि म उपस्थित भइसकेको छु करिब 1.5 महिनाको अन्तरालमा। हामी चाहिँ प्रत्येक शनिबार यस पोडकास्ट र लाभा मिडियाबाट 7 बजे आउने कोसिस गर्छौँ। हाम्रो यो छ होइन सर। यति भन्दै मेरो थोरै स्पोन्सरहरूको म नाम लिन चाहन्छु। दर्शन नमस्ते रेस्टुरेन्ट, त्यसपछि लास्टो अन्नपूर्ण रेस्टुरेन्ट हाम्रो स्पोन्सरहरू छ भने हामीलाई सहयोग गर्ने संस्था र साथीहरू पनि हुनुहुन्छ। डिभाइन इन्टरनेसनल एकाडेमी, लास्टो अन्नपूर्ण कन्सल्टेन्सी, त्यसपछि नाना रेस्टुरेन्ट यो यहाँ भइहाल्यो। त्यसपछि फ्रेस भेजिटेबल्स फुड्स रहेछ सप्लाई, यो चाहिँ छेजुदोमा रहेको छ, हाम्रो नयाँ उहाँ थपिनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्दै म आज चाहिँ दक्षिण कोरियाको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट संयोजक भनौँ, प्रमुख भनौँ या सभापति भनौँ उहाँ हुनुहुन्छ युविन सर, युवन श्रेष्ठ सर, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, thank you so much sir, नमस्ते।
नमस्ते सर। कुरा गरौँ युविन सर, तपाईँ त आज कोरिया कति पो बसेको भयो तपाईँको?
लगभग 13 वर्ष प्लस भयो सर।
13 वर्ष।
सुरुमा इन्ट्री गर्दाखेरि एज अ स्टुडेन्टमा थिएँ म।
हजुर हजुर।
स्टुडेन्ट भइसके पछाडि म आफ्टर ग्रेजुएसन सोल मुभ भएर चाहिँ तपाईँको रेमिटेन्स फिल्डहरूमा त्यसपछि काम गर्दै अब बिस्तारै अगाडि बढ्दैछु र एउटा स्टार्टअप बिजनेस अहिले केटिएम टु सोल पनि सुरु गरिरहेको छु।
तपाईँ त आज बिजनेस फिल्डमा पनि हुनुहुन्छ कि कति वर्ष तपाईँ बिजनेस फिल्डमा लाग्नुभएको?
म लगभग 2 वर्ष जति भयो सर।
2 वर्ष भयो।
हजुर,
केटिएम टु सोल तपाईँको त्यसले के के गर्नुहुन्छ सर त्यसमा? तपाईँको त अर्को रेमिटेन्समा पनि आबद्ध हुनुहुन्छ होइन?
एज अ लाइक तपाईँको वर्कर र कर्मचारीको हिसाबले दक्षिण कोरियामा चाहिँ मैले रेमिटेन्समा चाहिँ तपाईँको सेन्डमी रेमिटेन्सबाट गरिरहेको छु भने एज अ व्यावसायिक रूपमा चाहिँ केटिएम टु सोल, जसको मेन फोकस चाहिँ तपाईँको इन्टरटेनमेन्ट मुभीहरूको लागिदेखि लिएर र तपाईँको भिजा सर्भिसेसको लागि फोकस छ।
ए भने पछाडि अहिले तपाईँ एउटा पार्ट अफ the रेमिटेन्समा एउटा जब पनि छ तपाईँको, त्यस पछाडि त भनौँ न होइन, त्यस पछाडि साइडमा तपाईँको बिजनेस पनि छ आफ्नै भनौँ न होइन।
यस कर्मचारी स्टार्टअप
ल ठिक छ, यो चाहिँ व्यक्तिगत कस्तो कस्तो भइरहेछ सर?
व्यक्तिगत एकदम राम्रो भइरहेको छ। समयअनुसार परिवर्तन हुनपर्ने रहेछ भन्ने कुरा बुझिएको छ। हल्लारे बल्लारे उमेरबाट सुरु भएको कोरियाको जीवन, यहाँको कल्चर, यहाँको सिस्टम बुझ्दै हेर्दै जाँदै गर्दाखेरि धेरै कुराहरू देखियो, बुझियो। त्यही अन्तरालमा त्यही समयको माग अनुसार भनौँ या परिवर्तन अनुसार अब हुँदै हुँदै म अहिले चाहिँ प्रवास विभाग दक्षिण कोरियाको प्रमुखको उसमा बसिरहेको छु भनौँ, काम गरिरहेको छु।
यो ठिक छ। यो प्रमुख यो यता जानुभन्दा पहिला चाहिँ तपाईँकै लाइफमा आउँ न एकचोटि। स्टुडेन्ट लाइफमा आउनुभयो सर होइन? स्टुडेन्ट लाइफमा आउनुभयो, विद्यार्थी यसमा प्रवेश गर्नुभयो दक्षिण कोरिया, कतिको गाह्रो साह्रो हुँदो रहेछ सर स्टुडेन्ट भिजामा आउनु, यहाँनिर इस्टाब्लिस हुनु?
हजुर
फेरि मैले पनि धेरै भाइ बहिनीहरू आउँदा देख्दाखेरि तपाईँ र म सायद उस्तै बेला प्रवेश गऱ्यौँ होला, म आज वर्करको रूपमा छिरेँ, तपाईँ विद्यार्थी रूपमा आउनुभयो, हाम्रो अलिकति डिफ्रेन्ट तरिकाको बाटो छ। अनि मैले पनि अब यसो भाइ बहिनीहरू यसो भेट्दाखेरि सुरुमा आउने आए पछाडि होइन, उनीहरू अलिकति के भन्छ, केही समस्या भए पछाडि के भएपछि आज पैसै कमाउन आएको भन्ने सोच विचारले गर्दाखेरि कलेजमा 1-1.5 महिना गए पछाडि होइन इलिगल रूपमा बसेर 2-4 वर्ष काम गर्छु गइहाल्छु भनेर धेरै मैले भाइ बहिनीहरू भेटाएँ होइन।
हजुर हजुर
त्यसमा फेरि अधिकांश सबैजना भन्नु मिल्दैन मैले होइन, त नमिल्नु त भन्दैन पनि।
हजुर हो हो
फेरि जतिजना भाइ बहिनीहरूले चाहिँ अब आउनुभयो या सुरुमा समस्या भएर त इलिगल हुनुभयो होला मेरो विचारमा होइन, रहरले त पक्कै पनि नहोला।
हजुर
यो यसको बारेमा के छ सरलाई? यो मलाई त्यो स्टुडेन्ट बारेमा राम्रो जानकारी छैन, तपाईँलाई सोध्दैछु के छ यसको बारेमा?
हजुर। म सर 2012मा आएँ।
2012मा आउँदाखेरि कोरियामा चाहिँ इन्भाइरोमेन्ट फरक थियो। त्यतिखेर चाहिँ हाम्रो यहाँ कोरियामा चाहिँ उरिनारा भन्ने चाहिँ अलिक बढी फेमस थियो, जसले गर्दाखेरि उनीहरू पेट्रोइजम जुन छ आफ्नो देशप्रति बढी भइरहेको थियो भन्दाखेरि 2017 18 भनौँ 6 15 16 पछाडि चाहिँ यो अलिकति ग्लोबलाइज बढी भइरहेको छ होइन, जसले गर्दाखेरि उनीहरूले फरेन मार्केटलाई बढी प्रायोरिटी दिइरहेको छ, जसले कारणले गर्दाखेरि अपर्च्युनिटिजहरू धेरै खुलेको छ कि त्यो कारणले गर्दाखेरि मेरो आएको समय र अहिलेमा अलिक धेरै फरक मैले अन्तराल पाएको छु।
हजुर हजुर हजुर, अहिले अलिक सहज छ।
पहिलाको हेरिकन धेरै सहज छ। किन भन्दाखेरि पहिला हामीले जुन समयमा म कोरिया आएको थिएँ त्यो समयमा रेस्टुरेन्ट मार्टहरू जस्तो ठाउँहरूमा चाहिँ नेपालीहरूलाई तपाईँको चाहिँ काम थिएन कि।
हजुर हजुर।
किन हामी जस्तो हामी अलिकति डार्क स्किन भएको मान्छेहरूलाई चाहिँ उनीहरूले यस्तो कलरको मान्छेहरू देख्दाखेरि चाहिँ कोरियनहरू नआइदिने भन्ने खालको जुन खालको त्यो पर्सेप्सन थियो नि, त्यो चाहिँ अहिले परिवर्तन भएको छ।
हजुर हजुर। ए ए ए हजुर हजुर।
अहिले टोटल्ली चेन्ज, ग्लोबलाइज भएको कारणले गर्दाखेरि हेरिस्यो भने पहिला हामीले सिम कार्ड पैसा तिरेर इमानन जति तिरेर तपाईँको लिन पाउँथ्यौँ भने अहिले सित्तैमा पाएर उल्टो इमानन जति गिफ्ट पनि पाइरहेछौँ भनिसकेपछि परिवर्तन धेरै आएको छ। Remittance bill, SIM card, loan, hospital धेरै ठाउँमा।
यो त सर्भिसको कुरा भयो होइन, तपाईँले अलिकति सर्भिसको कुरामा पहिलाभन्दा अहिले सहज रूपमा छ भन्नुभयो। यो कामको कुरा चाहिँ के छ, तपाईँले जतिखेर आउँदाखेरि प्रशस्तै काम पाउनुभयो कि भएन, कि तपाईँलाई पनि फी तिर्नु यहाँनिर सर्भाइभ गर्नुको लागि गाह्रो भयो कि भएन सर?
ओके, यो पोइन्टमा आउन चाहेँ। काम हामीले फ्याक्ट्री जबहरू पाइरहेको हुन्थ्यौँ।
बाहिर
अहिले अब राम्रो जबहरू पाउन अपर्च्युनिटिजहरू ओपन हुन थाल्यो, तर नम्बर अफ हाम्रो नेपाली स्टुडेन्टहरू पनि त्यही अनुसार नै बढ्यो। मेन हजुरको पोइन्ट मैले बुझेँ जस्तो लाग्यो। ओभरअलमा विद्यार्थीहरू आउँछन् र उनीहरूले आफ्नो मेजोरिटीले चाहिँ, सबैले नभनौँ, मेजोरिटीले चाहिँ दुःख पाएको जस्तो खालको आभास गरिरहेको हुन्छ, देखिरहेको छ। र यसलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ प्रपर मेन्टरसिप भने जस्तो लाग्छ होइन।
मेन्टरसिप
कोरिया आउनको लागि कम्पेरिजन तपाईँको यो अस्ट्रेलिया, युएस, क्यानाडाहरूभन्दा फरक छ, अलिक सस्तोमै आउन पाइन्छ।
आउन पाइन्छ सर, सस्तो छ।
युनिभर्सिटी फीहरू पनि सस्तै छ, त्यस्तो महँगो छैन। कोरियामा तपाईँले एक दिन या दुई दिन काम गर्नुभयो भने तपाईँले मजाले आफ्नो रेन्ट, आफ्नो खानाहरू, आफ्नो लिभिङ कस्टहरू पुऱ्याउन सक्नुहुन्छ। सिर्फ यहाँनिर डिफ्रेन्सेस के देखिएको छ भन्दाखेरि नेपालबाट आउँदाखेरि प्रपर रिसर्च नगर्दाखेरि ओभर एक्सपेन्सेस भएको कारणले गर्दाखेरि एउटा बर्डन त्यहाँनिर थपिएको देखियो। दुई नम्बर कुरा, कोरिया आउने बित्तिकै तिमीले चाहिँ भाषाहरू नसिकिकन, यहाँको कल्चर एडप्ट नगरिकन आएको केही दिनभित्र नै तिमी चाहिँ काममा लागिहाल्छु भन्ने जुन पर्सेप्सन नेपालदेखि बनाएर आउनु भएको छ, यी समस्याहरूले गर्दाखेरि हो जस्तो लाग्छ। तर एउटा प्रपर मेन्टरसिप पाउने मान्छे स्टुडेन्ट हो भने उसको जस्तो लाइफ मजाको चाहिँ हुन्छ मलाई जस्तो लाग्छ।
भने पछाडि यो अन्य देशमा अब हाम्रो स्टुडेन्टहरू भाइ बहिनीले धेरै जानुहुन्छ, जस्तो अहिले अस्ट्रेलिया, अहिले युके होइन, विभिन्न देशमा छरिनु भएको छ, जापानमा पनि म्याक्सिमम् अब छ भनौँ न। अब कोरियामा पनि अहिले स्टुडेन्टहरूको फ्लो बढिरहेको छ, देखिरहेको छ होइन, हामी देख्छौँ, भेट्छौँ, भाइ बहिनीहरू देखिरहेको हुन्छौँ। र नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ तपाईँलाई के कोरियामा अवसर छ या मेरो फेरि तपाईँलाई इक्जाम्पल नदिनु है, किनभने तपाईँ जस्तो स्टुडेन्टहरू या आउनुभएको साथीहरू थोरैले गर्नुभएको देखिएको छ होइन, जसले गर्दा केही मात्रामा सहज तरिकाले यही भन्ने छ। अर्को हाम्रो दाइहरू पनि हुनुहुन्छ जस्तै पिएचडी गरेर यहाँ राम्रोसँगले सेटल भएको भने, तर थोरै मात्रामा स्टुडेन्टहरू त धेरै आउनुहुन्छ।
हजुर।
नयाँ अब आउने सोच भएकोहरूलाई चाहिँ तपाईँ के छ सुझाव, के छ सल्लाह, के छ उहाँहरूलाई चाहिँ? कोरियामा अवसर छ कि के छ?
हजुर, कोरियामा हजुरको एउटा फर्स्ट कुरा भनेको हजुरले फाइनलाइज गराउनु पऱ्यो कि तपाईँले कोरियालाई एज अ लाइक हजुरको फरेन स्टडीको डेस्टिनेसन चाहिँ कुन वेमा बनाउनु भएको छ होइन। नेपालबाट धेरैजनाको चाहिँ मेन्टालिटी के भएर आइरहनु भएको हुन्छ, कोरिया चाहिँ मेरो एउटा ट्रान्जिट पोइन्ट हो भने जस्तो, यहाँबाट म गइसके पछाडि अस्ट्रेलिया, युएस, क्यानाडा चाहिँ म इजिली जान सक्छु भन्ने हिसाबको एउटा पर्सेप्सनमा आउनुभयो भने तपाईँले कोरियन ल्याङ्ग्वेजहरूमा तपाईँले फोकस गर्नुहुन्न।
राइट राइट।
यहाँनिर तपाईँले आफ्नो दैनिकी जीवनमा गरेको एक्सपेन्सेसहरू पर्मानेन्ट होइन कि टेम्पोररी वेमा गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको लिभिङ लाइफस्टाइल चाहिँ एकदमै कम्प्रोमाइजवाला देखिन्छ कि। तर सेम कुरा अस्ट्रेलिया, युएस, क्यानाडामा गएको साथीभाइहरूको हेर्नुहुन्छ भने उनीहरूले त्यो पर्मानेन्ट लङ टर्म वेमा सम्झेको भएको कारणले गर्दाखेरि उनीहरूले उनीहरूको एक्सपेन्सेस, उनीहरूको फ्युचर प्लानिङहरू लङ टर्म र तपाईँको चाहिँ एकदमै लाइफस्टाइल डिफ्रेन्ट देखिने कारण चाहिँ त्यहाँनिर छ कि।
हजुर हजुर हजुर। त्यहाँ
भनिसके पछाडि यदि हजुर साउथ कोरिया आउँदै हुनुहुन्छ भने तपाईँले मेन्टली फर्स्ट प्रिपेयर हुनु पऱ्यो। र सेकेन्ड कुरा, अस्ट्रेलिया, युएस, क्यानाडाहरूसँग अरू कन्ट्रीहरूसँग हामीले कम्पेरिजन किन गर्न मिल्दैन भन्दाखेरि यो इङ्ग्लिस स्पिकिङ फर्स्ट ल्याङ्ग्वेज भएको देश होइन होइन।
हजुर हजुर हजुर।
त्यो भएपछि मेन्टली प्रिपेयर हुनु पऱ्यो कि म ल्याङ्ग्वेजमा बेटर हुन्छु भनेर। यदि तपाईँ कम्पिटिसन टफ देख्नुभयो तपाईँले, यहाँ धेरैजना विद्यार्थीहरू आएको छन्, अपर्च्युनिटिज कम देख्नुभयो नि। तर ठ्याक्कै त्यसैलाई तपाईँले हेर्ने उल्टो बनाएर हेर्नुभयो भने यदि तपाईँले ल्याङ्ग्वेज जान्ने बित्तिकै तपाईँसँग यति धेरै अपर्च्युनिटिजहरू ओपन हुन्छ कि जुन कुरा चाहिँ अरू मान्छेहरू ल्याङ्ग्वेज विक भएको कारणले गर्दाखेरि ग्र्याब गर्न नसकिरहेछ कि भनिसकेपछि त्यो कुराहरूले म्याटर गर्छ।
ओके ओके। यहाँनिर दुइटै कुरा छ भनेको मतलब अवसर पनि छ, चुनौती पनि त्यही मात्रामा छ होइन सर?
100%।
जसले गर्दाखेरि अब आफूलाई लिनु पऱ्यो कि कसरी अगाडि बढ्ने या कसरी गर्न चाहन्छ भन्ने कुरामा। ल नयाँ आउँदै भाइ बहिनीहरूको लागि सायद युबिन सरको यो कुरा एउटा सूत्र जस्तो हुनसक्छ होइन? ल उहाँ किनभने स्टुडेन्टमा उहाँ आफै आउनु भएर स्ट्रगल गरेर होइन यहाँसम्म आइपुग्नु भएको छ। अब फर्दर अगाडिको लागि तपाईँलाई शुभकामना।
हस्, thank you so much.
अनि यो सर, यो छ नि, यो तपाईँलेको एउटा अहिले बिजनेस पनि गरिराख्नु भएको छ, अनि इपिएसबाट आउने साथीहरूले पनि कतिजनाले गर्नुभएको छ होइन, केही मात्र होइन, र कतिजना गर्ने सोच पनि बनाउनु भएको छ। अब ठिक छ, केही कमाइयो, अब आफ्नो तरिकाले व्यवसाय गरौँ न भन्ने पनि छ, तर यहाँ बिजनेस भिजामा चेन्ज गर्नु चाहिँ अलिकति अरू ठाउँभन्दा अलिक गाह्रो हो के लाग्छ?
म्याटर छ। फेरि यसमा पनि हाम्रो ऊ हुन्छ, एउटा मैले भनेको चाहिँ रेसिडेन्ट भिजाबाट चाहिँ चेन्ज गरेको भयो होइन।
ए
अहिले जुन मेरो भिजा स्ट्याटस छ त्यसबाट मैले जब पनि गर्न मिल्यो, बिजनेस पनि गर्न मिल्यो।
ए ओके ओके, तपाईँ डाइरेक्ट उसमा चाहिँ जानुभएको होइन?
डाइरेक्ट म भिजामा गएको होइन, किनभने त्यो भिजा स्ट्याटस क्याटेगोरीले म्याटर गर्यो होइन।
होइन, राइट राइट राइट।
अर्को भनेको तपाईँको हाम्रो नेपालबाट डाइरेक्ट तपाईँको बिजनेस भिजा बनाउन गाह्रो छ भन्नुभएको अर्थ के हुनसक्छ भन्दाखेरि साउथ कोरियामा बिजनेस भिजालाई पनि पोइन्टिङ सिस्टम त छँदैछ एउटा वे भनेको होइन।
हजुर हजुर।
तपाईँको त्यो पोइन्टिङ सिस्टम पुऱ्याउनको लागि तपाईँको विभिन्न प्रोग्रामहरू छ, त्यो गर्नुभयो भने हजुरको एज, तपाईँको ट्याक्स, तपाईँको विभिन्न कुराहरूले म्याटर गर्दै जान्छ र तपाईँले त्यो बिजनेस भिजा पोइन्टिङ पुऱ्याउनु भने पाउनुहुन्छ भने अर्को भने इन्भेस्टमेन्ट ल्याएर हो होइन।
हजुर हजुर।
अब जुन कुरा चाहिँ हाम्रो नेपाल सरकारको नियम कानुनलाई हेर्ने हो भने चाहिँ त्यसरी आफ्नो देशबाट अरू कुनै देशमा इन्भेस्टमेन्टको लागि लानु हो भने चाहिँ त्यो चाहिँ लिगल मानिँदैन होइन, इलिगल वेमै ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर, हो नि हो नि। अँ।
तर बाध्यता के छ भन्दाखेरि हामी
फेरि यहाँनिर ह्यान्ड क्यास ल्याउनु पऱ्यो, अर्को समस्या त्यो पनि छ होइन सर? फेरि त्यो इन्डाइरेक्टली इन्डाइरेक्टली ल्याउनु पऱ्यो त्यो त।
एक्ज्याक्टली भनिसकेपछि इन्डाइरेक्टली हुन्डी त त्यहाँनिर निस्क्यो हेर्नुहोस् होइन। भनिसकेपछि हाम्रो सरकारले नीति नियमहरू अब यो कुराहरूमा चाहिँ अलिकति ध्यान बढी दिनुपर्ने छ कि प्रवासमा जाने नेपालीहरू सिर्फ एउटा कर्मचारीको हिसाबले मात्रै पठाइरहने हो कि उहाँहरूलाई एउटा कुनै व्यावसायिक रूपमा पनि सफल व्यक्तिहरू बनाउनको लागि गर्ने हो। सायद यसको लागि नेपाल गभर्मेन्टले, नेपाल राष्ट्र ब्याङ्कले किन आफ्नो देशको पैसा बाहिर लान दिँदैन भन्नेको कारणहरू विभिन्न छन्, आफ्नो देशको आर्थिक अवस्थाहरूदेखि लिएर। तर त्यो सँगसँगै चुनौती यो पनि छ कि हामी प्रवासमा भएको मान्छेहरू, विद्यार्थीहरूलाई पैसाहरू चाहिरहेको हुन्छ, यसरी बिजनेसहरू गर्दा पैसाहरू चाहिरहेछ भनेपछि यी माध्यमहरू अलिक सहजीकरण गरिदिनुपर्छ जस्तो लाग्छ।
भनेको सरकारले यो गर्नु पऱ्यो कि कुनै पनि नेपाली नागरिकले यदि बाहिर पैसा लान चाहन्छ र भित्राउन चाहन्छ भने त्यसलाई एउटा वे बनाइदियोस्, उसले आफ्नो त्यहाँनिर राजस्व लिनुपर्छ, राजस्व लिनु, नत्र भने जसरी पनि बाहिर त गइरहेको छ भन्नु खोजेको तपाईँको पोइन्ट होइन त, यो देखिएको पनि छ होइन?
जसरी जान्छ हजुर देखिएको छ।
किनभने जसरी पनि बाहिर पैसा गएकै छ, यहाँ मात्रै होइन, विभिन्न ठाउँमा व्यवसाय गरेर बस्नुभएको छ होइन, त्यहाँ पैसाले नै म्याटर गर्ने नै हो।
एक्ज्याक्टली।
अनि एउटा अर्को कुरा के सोध्न चाहन्छु भने तपाईँ रेमिटेन्समा पनि काम गर्नुभएको, के लाग्छ यहाँबाट जस पैसा पठाउनु जति पनि पैसा पठाउनु पाइन्छ त भन्नु खोजेको नेपालमा भित्रिन्छ त? तपाईँ त
होइन, हामी एज अ लाइक बिजनेस यो 2026बाट चाहिँ नेपाल कोरिया गभर्मेन्टले चाहिँ जस्तै एउटा कुनै रेमिटेन्स ए भनौँ, त्यसबाट $50,000, रेमिटेन्स बीबाट $50,000 त्यसरी पठाउन पाइरहेको थियो भने अब चाहिँ हाम्रो म्यान्डेटरी सबै रेमिटेन्स कम्पनीहरूलाई चाहिँ पासपोर्ट नम्बर अपडेट गर्नुपर्ने भएको छ।
हजुर हजुर। ओके ओके,
जसले गर्दाखेरि चाहिँ तपाईँले जुनसुकै रेमिटेन्स एबिसिडी जुन युज गर्नुभए पनि तपाईँको पासपोर्टबाट ट्र्याकिङ भएर रेमिटेन्स फिल्डबाट गर्दाखेरि $50,000 र तपाईँको चाहिँ ब्याङ्किङ गर्दाखेरि $1 लाखसम्म निस्क्यो।
50,000 ब्याङ्किङ। अनि यो चाहिँ नेपाल सरकार भनौँ न, तपाईँलाई के लाग्छ नेपाल यहाँबाट हामीले त्यो पठायौँ होइन ठुलो एमाउन्टमा, नेपाल सरकारले सजिलै एक्सेप्ट गरिदिन्छ कि त्यसमा पनि केही छ?
नेपाल गभर्मेन्टमा हामी रेमिटेन्समा पठाउँदाखेरि त त्यो पर्पोज अफ सेन्डिङ पनि त्यहाँनिर भइ नै हाल्छ, के कारणले हामी सेन्ड गर्दैछौँ भनेर, र कारणहरू खुलेको छ भने त डेफिनेटली एक्सेप्ट त गरिहाल्छ।
ओके ओके, ल ठिक छ, यो पनि नयाँ कुरा थाहा पायौँ। अलिकति धेरै एमाउन्ट पठाउने साथीहरूले विभिन्न सरहरूले भनेको कुरालाई विचार गर्नु होला। त्यही पनि किनभने अब यो अर्निङ पनि के भन्छ बढी नै रहेको हुन्छ, किनकि मान्छेको कमाउने क्षमतालाई त कुनै सीमामा उयो गर्न सकिँदैन होइन, त्यसले गर्दाखेरि यस्तो कुरा चाहिँ गभर्मेन्टले हेर्नुपर्छ भन्छु म पनि।
हजुर हजुर
अब यो तपाईँको यो त कुरा आइहाल्यो भनौँ न, त स्टुडेन्टबाट तपाईँ अहिले आफ्नो भिजालाई अपडेट गर्दै तपाईँ अहिले आफ्नो व्यवसाय पनि रन गर्नुहुन्छ अनि जब पनि गर्नुहुन्छ, यो भइहाल्यो।
हजुर।
त्यसले हुँदै त अहिले तपाईँ समाजसेवामा पनि विगत केही वर्षदेखि हामीले तपाईँलाई देखिरहेको छौँ। आज म तपाईँको हामी साथी पनि भनौँ, एकअर्कामा हामी केही कुराहरू मलाई पनि थाहा छ।
हजुर हजुर
तपाईँ यो समाजसेवा भन्दै गर्दा योभन्दा पहिला अन्य संस्थाहरूमा पनि आबद्ध हुनुभयो। तपाईँ एनआरएनको दक्षिण कोरियाको युवा संयोजकमा हुनुहुन्थ्यो होइन, भारी मात्रामा तपाईँको कामहरू पनि हामीले नोटिस गऱ्यौँ त्यहाँनिर, जे होस् युवालाई गर्नुपर्ने हुनुपर्ने केही कार्यहरू।
हजुर हजुर। सुरुवाती यस्तो भइरहेछ, म शङ्खसभा दक्षिण कोरिया परिवारबाट एउटा सदस्यको हिसाबमा वरिष्ठ हुँदै, त्यसपछि पूर्वाञ्चलको पनि एउटा सदस्य भएर त्यस पछाडि एनआरएनमा आइपुगेँ।
हजुर।
सो यो सबै फेजमा सामाजिक हेर्दै बुझ्दै हेर्दै बुझ्दै गर्दै जाँदाखेरि ओभरअलमा राजनीतिकले पनि धेरै नै असर गर्दो रहेछ भन्ने कुराहरू देखियो, बुझियो। र लास्टमा गएर राजनीति जो मान्छेलाई मन पर्दैन थियो र नेपालको जुन परिस्थिति र जुन अवस्था थियो त्यसले चाहिँ एउटा युवा भएको एउटा आफ्नो हैसियतले आफ्नो एउटा कर्तव्य ठाने कि प्रवासमा रहेर पनि आफूले सक्ने केही गर्न सकिँदो रहेछ भने एकचोटि प्रयास चाहिँ गर्नुपर्छ है। भोलिको दिनमा मैले केही गर्न सकिनँ, मैले एक्सक्युज बनाउनु भन्दा पनि एटलिस्ट ट्राई गरौँ न है भन्ने हिसाबले आएछ।
ठिक छ, यो ठिक छ होइन सर। अब यसो गरौँ न त, तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा आउँदै आबद्ध हुँदै आउनुभयो, पूर्वाञ्चल हुँदै एनआरएन सुद्धा आउनुभयो। अब अहिले त तपाईँ एनआरएनमा आबद्ध हुनुहुन्न होइन, र पनि पूर्वको हिसाबले एउटा क्वेसन चाहिँ मलाई गर्न मन लाग्यो होइन।
हजुर हजुर
कोरियाको एनआरएनको बारेमा तपाईँलाई राम्रोसँग जानकारी छ होइन, सायद तपाईँहरूकै पालामा दुईवटा हुन आयो होइन।
हजुर हजुर हजुर
यो बारेमा तपाईँ के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई, यो तपाईँलाई के लाग्छ? अरू भन्दा पनि तपाईँलाई यो चाहिँ कस्तो भनेको मतलब ठिक भयो बेठिक भयो भने, बेठिक त अवश्य बेठिक भयो होइन।
हजुर
आउँदो यो जो दुईवटा एनआरएन छ उहाँलाई के भन्छ भने सुझाव चाहिँ के छ तपाईँको? सुझाव चाहिँ के हो भनेको मतलब तपाईँ पहिला युवा समाज भएकोले गर्दाखेरि काम गर्दा तपाईँको सबै सम्पूर्ण दाई भनाउँदो दाईहरू या कार्य समितिको साथीहरू हुन्छ, अहिले पनि हुनुहुन्छ नि त, भनेपछि उहाँहरूलाई सुझाव चाहिँ के छ, यो चाहिँ गर्नु पर्थ्यो है भन्ने एउटा सुझाव के छ?
हजुर। अब यस्तो छ, दाइहरूसँग भेट्दाखेरि कुरा गर्दाखेरि सबै कुराहरू गर्दाखेरि इन पर्सन उहाँहरूसँग यति बौद्धिक हुनुहुन्छ, यति ज्ञानको खानी छ उहाँहरूसँग, सायद मेरो सुझावको उहाँहरूलाई जरुरत छ जस्तो लाग्दैन। तर जब उहाँहरू फिल्डमा आउनुहुन्छ, रियलमा गर्नुपर्ने हुन्छ, त्यो बेलामा देखिन्छ कि डिफ्रेन्सेस। र त्यो डिफ्रेन्सेस चाहिँ मैले देखेको र बुझेको अनुसार चाहिँ राजनीतिक त्यो 2 वर्षको कार्यकालमा मैले देखेको चाहिँ एउटा पर्सनल इगो, त्यसपछि डाइरेक्टली इन्डाइरेक्टली पोलिटिकल इन्फ्लुएन्स चाहिँ मैले देखेँ।
दुईवटा कुरा।
हजुर हजुर
हजुर, यो दुईवटा कुराहरूलाई भन्दा पनि अबको आउँदाखेरि चाहिँ उहाँहरूले त्यो आफ्नो केही व्यक्तिगत इन्ट्रेस्ट भनौँ या इगोलाई चाहिँ अलिकति साइड लगाएर अगाडि बढेको खण्डमा चाहिँ
हजुर
राम्रो देखिन्छ होइन त?
हजुर एक्ज्याक्टली। अब
अरू त ठुलो इस्यु देखिँदैन नि होइन?
त्यस्तो केही छ जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर,
दाइहरू अन्डरस्ट्यान्डेबल हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, सायद केही समयको लागि त्यो कुराहरू भएको हुनसक्छ। तर ओभरअलमा मेरो सजेसन भनेको चाहिँ एनआरएन एउटा भएर र जुन एउटा एनआरएनको गरिमाया छ होइन, जुन हिसाबको एउटा हाइट छ, जुन हिसाबको एउटा रेस्पेक्ट छ होइन, त्यो कुरालाई कायम राख्नको लागि चाहिँ एक भएरै जान जरुरत छ।
एकदम। ल, यो तपाईँको कुरालाई मनन गर्दै यहाँ जति पनि हुनुहुन्छ एनआरएनको अभियन्ता दाईहरू, यो मनन गर्नुपर्छ, हामीले पनि मनन गरेको कुरा यही हो। र अर्को कुरा के छ भने कोरियामा जति पनि संस्थाहरू छ नि सर, जति पनि संस्थाहरू छ, घरिघरि यसो सोच्दाखेरि धेर भयो कि जस्तो लाग्छ।
हजुर हजुर
अब व्यङ्ग्यात्मकमा के हुन्छ भनौँ न, यसो जिस्काउने तरिकाले एउटा कम्पनीमा 8-9 जना भयो भने एउटा अध्यक्ष र एउटा महासचिव हुन्छ अरे क्या।
हजुर हजुर बुझेँ मैले।
अनि हामी अब यसो हुन्छ तोङदेमुनमा जोसँग हात यसो ठोकिँदाखेरि पनि अध्यक्षसँग ठोकिन्छौँ होइन, जताबाट भए पनि यसो अध्यक्षसँग ठोकिन्छौँ।
हजुर हजुर हजुर
भनेको चाहिँ यो संस्थाहरू धेर हुनु या हामीले धेर बनाउँदैछौँ कि यो राम्रो हो कि या के भन्नु लाग्छ तपाईँलाई?
हजुर
यो जति नै कोरियामा संस्थाहरू सङ्घ संस्थाहरू देखिएको छ नि, फेरि सङ्घ संस्थाहरूले नै काम गरेको छ, सामाजिक क्षेत्रमा ठुला ठुला कामहरू पनि गरिरहेको छ होइन सर?
हजुर हजुर
यसलाई चाहिँ तपाईँलाई के लाग्छ, कसरी लाग्छ? तपाईँले त सङ्घसभा हुँदै आउनुभयो नि त, तपाईँलाई अहिले सङ्घसभा हुँदै यहाँको ठुलो संस्थामा पनि आबद्ध हुनुभयो होइन।
हजुर हजुर
अब एनआरएनए भनेको वर्ल्ड वाइड रूपमा ठुलै संस्था हो, मानौँ भनौँ न, जस्तो जेसुकै ठुलो संस्था हो, पूर्वाञ्चल हुँदै आउनुभयो।
हजुर नेपालीहरूको लागि
तपाईँ अहिले के हुन्छ भने तपाईँ राजनीतिक रूपमा एउटा सानो राजनीतिक रूपमा तपाईँ पसेर पनि तपाईँको अहिले त तपाईँको यो राजसभा नेपालको सबभन्दा ठुलो पार्टीको रूपमा आए पनि, भनेपछि तपाईँले संस्था हुँदै यो पार्टीगत रूपमा पनि यहाँसम्म आइसक्नुभयो भने पछाडि तपाईँलाई चाहिँ के लाग्छ, यो सङ्घ संस्था हुनु, धेरै सङ्घ संस्था हुनु राम्रो हो?
यो कोरियाको हिसाबमा के लाग्छ सरलाई?
अब यति साह्रो धेरै हुनु चाहिँ राम्रो होइन, तर सङ्घ संस्था हुनु र जरुरत चाहिँ छ जस्तो महसुस गरेको छु मैले। त्यसको विभिन्न कारणहरू छ। अझ दक्षिण कोरियामा त जब पनि दुःख पर्छ या त केही समस्याहरू आइलाग्छ, जुन हिसाबको एकता हामीले देखिएको छौँ दक्षिण कोरियामा, सायद त्यो एउटा उदाहरण नै बनेको छ। कोरोना किटको टाइममा पनि तपाईँको याद गर्नुभयो भने दक्षिण कोरियाबाट सबैभन्दा बढी सपोर्ट गएको छ जस्तो लाग्छ मलाई होइन, वर्ल्डबाटै हेर्ने भनेपछि।
एकदम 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 एकदम।
यी हिसाबले हेर्दाखेरि एउटा सामाजिक संस्थाहरू हुँदाखेरि यसको सकारात्मक कुराहरू धेरै राम्रा कुराहरू छन्, तर यसको नकारात्मक कुराहरू अलि देखिएको बुझिएको कुरा भनेको चाहिँ यो आफैले आफैलाई बढी बर्डन बनायो कि भने जस्तो, जस्तै किन भन्दाखेरि
छ छ छ। यो पोइन्ट अफ यो सोच्ने कुरा छ सर, यो आफूलाई आफूलाई होइन।
बर्डन बनाएको बोझ बनाएको हो कि भनेको जस्तो। किन भन्दाखेरि हामी मेजोरिटी यस्तो मान्छेहरू 5 दिन 6 दिन काम गर्ने नै छौँ, एक दिन रेस्ट टाइम हो।
हजुर।
त्यो रेस्ट टाइममा तपाईँले आफूले आफूलाई कुनै गर्न मन लागेको कुरा, आफूलाई कतै घुम्न जान मन लागेको कतै ठाउँ छ भने घुम्न जानेदेखि लिएर साथीभाइसँग भेटघाट गरेर आफ्नो राम्रो समय बिताउनु पर्ने, परिवारसँग बिताउनु पर्ने समय तपाईँ चाहिँ विभिन्न सङ्घ संस्थाको चाहिँ प्रतिनिधि बनेर हिँडिरहँदाखेरि आफूले आफूलाई नै स्ट्रेस दिइरहेको कि अरूलाई डिप्रेसन स्ट्रेसहरूको चाहिँ समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ है भनेर खोज्दै जाँदाखेरि आफू नै त्यो समस्या आफैले आफूलाई बनाइरहेको हो कि भन्ने जस्तो लाग्छ होइन। र अर्को भनेको सङ्घ संस्थाहरू धेरै भइरहँदाखेरि एकअर्का बिच एकताको लागि भनेर बनाएको समाज एक भनौँ न जिल्लागत केही संस्थाहरू छ जुनमा त धेरै समस्या नदेखिए पनि जुन यो राजनीतिक चाहे जातीय होस्, यिनीहरू कुराहरूले चाहिँ अलिकति संस्कृति जगरणहरू राम्रो छ होइन।
हजुर हजुर। यसलाई यसरी भनौँ न, कसरी भन्नु भने यो एउटा सोच्ने कुरा पनि हो। हामी सबै एक एकवटा सङ्घ संस्थामा आबद्ध छौँ, काहीँ न काहीँ बसेर काम गरिरहेको छौँ होइन। आज राजनीतिक सेक्टरमा होस् या कुनै अन्य सामाजिक सेक्टरमा होस् छौँ। अब पदैको अलिकति त्यो के भने सर,
यस्तो विकृति कहाँ देखिया छ भन्दाखेरि भाइटल पोजिसनमा चाहिँ नाम धेरैजनाको आउँछ उम्मेदवारी, तर अरू पोजिसनमा नआएको देखिन्छ कि, भनेपछि विकृति बढिरहेको छ है भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ।
त्यसको शिकार तपाईँ पनि हुनुभएको हो त?
होइन, त्यस्तो छैन, त्यस्तो भएको छैन।
त्यस्तो छैन।
तर मैले राजनीति होइन संस्थागतको एउटा पोजिटिभ पोइन्ट मात्रै मैले बुझाउन खोजेको भनेको, म नेपालमा बसेर पनि मैले यो लोसारहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू जुन कुरा मैले दक्षिण कोरियामा आएर देखेँ बुझेँ नि, त्यो कुरा मलाई
ओके, ल ल। ओके ओके। संस्कृति चिनाउनु र संस्कृतिसँग नजिक बनाउनुलाई हुनुको लागि सङ्घ संस्थाले ठुलो योगदान छ, ठुलो काम गरेको छ, त्योमा मान्छौँ हामी।
एकदम एकदम हजुर हजुर
अब सुदूरपश्चिम अञ्चलको देउडा नाचदेखि लिएर यता पूर्वीय लिम्बू राईको साकेलाहरूसम्म हामी तपाईँहरूकोदेखि लिएर लोसारहरू, अमिर सरहरूको लोसारमा हामी नाच्यौँ होइन।
त्यो एउटाहरूदेखि लिएर हो हो हो
भन्ने खोजेको एउटा त्यो बन्डिङ पनि भयो हाम्रो एकमा, त्यो एउटा राम्रो पक्ष पनि हो।
हो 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 भनेपछि
हुन्छ, सबै कुराको दुईवटा पक्ष नै हुन्छ नै, राम्रो पनि हुन्छ, केही नराम्रो पनि हुन्छ। त्यहाँ सोचको कुरा पनि आउला, व्यवहारको कुराहरू पनि आउला। तर पनि तपाईँले भनेको कुरा चाहिँ ठिक हो कि हामीले अलिक
मैले चाहिँ सकारात्मक उसमा लिएर जानुपर्छ हामीले सोच भनेको हिसाबले सङ्घ संस्था भएको राम्रो हो।
भन्ने
किन भन्दाखेरि हामी अब यो सहरी एरियामा त हजुरले भन्नुभएको जस्तो यहाँनिर एकैछिनमा भेट्दा अध्यक्ष भेटिरहेको हुन्छौँ, तर अलिकति तल भेगतिर गएर जाँदाखेरि कतिजना साथीभाइहरू एकअर्कालाई भेट गर्न नपाइरहेको हुन्छ कि।
नराम्रो। मलाई सबैभन्दा समस्याको विषय चाहिँ कहाँ लाग्छ भने कुनै सङ्घ संस्थाले प्रोग्राम गर्नुहुन्छ या भनौँ न जातीय सङ्घ संस्थाको कुरा गर्दिनँ, जातीय सङ्घ संस्थाहरूले चाहिँ के गर्नुहुन्छ, चाडपर्व मनाउनुहुन्छ, त्यो सबैजना सरिक हुनुहुन्छ। या अन्य सङ्घ संस्थाहरूले चाहिँ कुनै ठाउँमा केही प्रोग्राम राख्नुभयो भने 15, 16, 20 जना त्यहाँ अध्यक्षहरू मात्र हुन्छ होइन, हो नि।
हजुर हो
त्यहाँ एउटा फाल्टो मान्छे गयो भने उसलाई एकदम के भन्छ यसलाई अप्ठ्यारो फिल हुन्छ क्या, आउँदैन अर्को, किनभने सबैजना अध्यक्ष मात्रै उठ्छ, सबैजनालाई ब्याज र खादा ब्याज मात्रै लगाइदिएको हुन्छ।
नेक्स्ट टाइम
त्यो एउटा मान्छे चाहिँ केही समस्या परेर सुन्नुको लागि गएको छ भने त ऊ त अर्कोचोटि त्यहाँ नआउने भयो नि त होइन। उसलाई पनि के हुँदो रहेछ भने मैले अध्यक्ष भएर आउनुपर्ने रहेछ भन्ने त्यो फिल गराउँछ यहाँको सङ्घ संस्थाले, कोरियाको सङ्घ संस्थाले, त्यो देखिएको छ।
हो
अनि यो अर्को चाहिँ के छ भने लिग के छ भने कसलाई अगाडि बोलाउने कसलाई पछाडि बोलाउने भन्ने कुरा पनि अलिकति त्यहाँ देखिन्छ। तपाईँ त अब अहिले भनौँ न राजनीतिक सबभन्दा ठुलो पार्टी हुनुभयो नि त नेपालको कन्टेक्समा, अब के छ तपाईँलाई पहिला बोलाउनु पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
हजुर हजुर अनि त्यस्तो छैन सर। यो एउटा कुनै संस्थागत कार्यक्रमहरू हुँदाखेरि त्यसको उद्देश्य के छ, जस्तै राजनीतिक दलकै कुनै कार्यक्रम छ भने डेफिनेटली त्यो हामीले बोल्न पाउनुपर्छ, त्यहाँ केही आफ्नो विचारहरू प्रकट गर्न पाउनुपर्छ भने अरू विभिन्न कार्यक्रमहरू छन् होइन, त्यसमा चाहिँ सायद राजनीतिक दलको मान्छेले धेरै बोलिरहनु जरुरत छ जस्तो लाग्दैन। हामी त्यही माथि प्रवासमा छौँ, हामी सबै Nepali हो नि त होइन, त्यो कुन प्रकारको कार्यक्रम हो त्यसलाई मध्यनजर गरेर र लिमिट टाइमको एकदम महत्त्व राखेर सबैको मन राख्नको लागि बोल्न दिनुभन्दा पनि आएर बसेको मान्छेहरूले त्यो दिन केही नयाँ कुरा सिक्न बुझ्न पाउने चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
Okay okay okay. ओके, सो यो अर्को कुरा चाहिँ अब यता हामी धेरै नभने म अर्को के गर्न चाहन्छु भने प्रवासमा हामी राजनीतिक रूपमा सिद्धान्त या सैद्धान्तिक रूपमा कुनै न कुनै रूपमा जो जो साथीहरू आबद्ध हुनुहुन्छ, के लाग्छ तपाईँलाई, ठिक हो कि बेठिक हो जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
प्रवासको ठाउँमा आएर राजनीतिक बहस गर्नु या त
किनभने कतिजनाले के भन्छ भने प्रवासमा त कमाउनु आएको, तिमीहरू कमाऊ होइन, किन यो त्यहाँ त गन्थन भइरहेको छैन, तिमीहरूले यहाँ गन्थन गरेर के गर्ने के हुन्छ भन्ने एउटा आवाज छ नि त।
एक्ज्याक्टली
अनि के भन्नुहुन्छ त्यो आवाजलाई, के भन्नुहुन्छ? यहाँ हामीले यहाँनिर राजनीतिक बहस गर्नु, राजनीति गर्नु ठिक हो कि होइन, के लाग्छ तपाईँलाई?
पोइन्ट अफ भ्यूबाट ठिक होइन सर।
ठिक होइन।
हामीले राजनीतिक बहस गरेर हामीले यहाँबाट गर्न सक्ने कुरा त खासै त्यस्तो धेरै छैन।
यो त रासपाको यहाँको प्रमुख बोल्दै हुनुहुन्छ नि होइन?
तर हजुर मैले बोल्दैछु, तर मैले भन्न खोजेको पोइन्ट के छ भन्दा हामी प्रवासमा बसेर राजनीतिक दलबाट अहिले म प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि हामीले उठाउने आवाज भनेको प्रवासमा बसेको नेपालीहरूको जुन मताधिकार कुरा छ नि, हो यो यस्तो एजेन्डामा हामीले कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
प्रवासमा बसेको नेपालीहरूले एउटा घर जग्गामा मात्रै लगानी नभएर अरू विभिन्न रोजगार सृजना हुने कुरामा पनि त लगानी गर्नुपर्छ नि। त्यसको सुनिश्चित बनाउनको लागि कसले गर्न सक्छ भन्दाखेरि त्यो कुरामा आवाज उठाउनुपर्छ।
हजुर।
रिसेन्टली तपाईँको इजरायल इरानको वारले गर्दाखेरि हाम्रो विभिन्न नेपालीहरू खाडी मुलुकमा हुनुभएको नेपालीहरू अहिले समस्यामा परिरहनु भएको छ। हामी पनि एउटा डेन्जर जोन कन्ट्रीमै बसिरहेको छौँ, जुन one of the safest country भनिरहेको छौँ, तर त्यहीँनिर पनि हामीसँग छेउमै एउटा यस्तो देश हुनुहुन्छ जसले एनी टाइम हामीलाई केही गर्न सक्नुहुन्न, मेबी हुनु होइन, त्यो हुनसक्छ।
मेबी मेबी
भनिसके पछाडि भोलिको दिनमा त्यस्तो भइहाल्यो भने हामी यहाँ भएको नेपालीहरूलाई होइन सुरक्षाको जिम्मा कसरी लिनुहुन्छ? र यदि यत्रो लगभग लगभग 1 लाख नेपाली पुग्न लागिसक्नु भएको छ होइन, उहाँहरूलाई नेपाल सुरक्षित साथ यदि लान पर्ने भयो भने व्यवस्थापन कसरी गर्नुहुन्छ त भनेपछि यी विभिन्न कुराहरू छन्। हामी एकताको
भनेको मतलब हरेक कुराहरूमा भइपरि आउने कुराहरूमा चाहिँ त्यसमा आवाज उठाउनुको लागि या सरकारसँग पुर्याउनुको लागि चाहिँ त्यसको लागि चाहिँ हाम्रो यहाँको सोच विचारमा बहस हुनुपर्छ भन्ने कुरा।
राइट राइट
यो मैले नयाँ कुरा तपाईँकोबाट, अन्य पार्टीको सरहरू भन्दा पनि तपाईँको कुरा नयाँ कुरा आयो, मलाई एकदम चित्त पनि बुझेको कुरा।
राइट राइट हजुर कि
Thank you sir यसमा। र मलाई लाग्छ केही एन्सर हामीले पायौँ यसबाट पनि। अब अर्को कुरा जाउँ कि तपाईँ जो रासोपामा, मलाई जहाँसम्म लाग्छ यो रासोपाभन्दा पहिला तपाईँ कुनै अन्य कुनै उसमा आबद्ध हुनुहुन्थ्यो या तपाईँको एउटा सोच विचार थियो होइन, फेरि तपाईँले रासोपामा आउनुभयो, तपाईँलाई के लाग्छ पार्टी परिवर्तन हुनु आवश्यक हो कि या पार्टी परिवर्तन गर्छ नि मान्छेहरूले, त्यसमा तपाईँ के टिप्पणी के छ तपाईँको?
हजुर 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 हजुर
तर होइन, तपाईँ रासोपामा कसरी तपाईँको झुकाव भयो त्यो भनौँ न अरूभन्दा पनि।
पार्टी राजभवन हजुर यस्तो छ, मैले विभिन्न राजनीतिक दलको दाई साथीभाइहरूसँग सङ्गत गरेको छु, उहाँहरूको सबै कुराहरू देखेको छु, इन्टरनली बुझेको पनि छु अलिअलि केही हदसम्म होइन।
ओके ओके ओके
रासोपामा यस्तो हो, म सुरुदेखि नै अलिकति सुरुवाती चरणदेखि नै म इन्भल्भमेन्ट थिएँ, सायद बाहिरले एक्सपोज नभए पनि।
ओके ओके
त्यसपछि सिस्टमहरू हेर्दै गयो, त्यस पछाडि तपाईँको उहाँहरूको कार्यशैलीहरू हेर्दै गयौँ। त्यसपछि जुन हिसाबले रवि दाईले एउटा सिधा कुरा जनतासँग चाहिँ एउटा कार्यक्रमहरू गरेर दक्षिण कोरियामा पनि एकचोटि आउनुभएको थियो, त्यो बेलामा जुन हिसाबको मास थियो, जुन हिसाबको उहाँप्रति विश्वास थियो कि यो मान्छेले चाहिँ केही न्याय दिलाउँछ है भनेर, त्यही बेलामा धेरैजनाले तपाईँ चाहिँ अब राजनीतिमा आउनुपर्छ, तपाईँ के अरे केही राम्रो पोजिसनमा आउनुपर्छ भनेर त्यतिखेरै उहाँहरू जनताले नै भनिरहनु भएको थियो कि।
आउनुभएको थियो।
भनेपछि त्यो विश्वास, त्यो आशा देखिसके पछाडि जुन कुरा एउटा सरकार एउटा नेतृत्व गरिरहनु भएको सरकारमा देख्न पर्थ्यो, त्यो कुरा एउटा पत्रकार, एउटा साधारण एउटा भनौँ न एउटा साधारण त भन्नु पऱ्यो नि पत्रकारिता हिसाबमा मा उहाँप्रति त्यो देखिएको आशाको किरण देखेर चाहिँ मैले उहाँहरूसँग किपिङ टचमा भएँ, हेर्दै गएँ, बुझ्दै गएँ।
हजुर।
र पछिल्लो समयमा आइसके पछाडि जुन यो जेनजी रिभोल्युसन भइसके पछाडि आफूलाई पनि एउटा फिल भयो कि एक मैले पनि अब आफ्नो देशको लागि केही कन्ट्रिब्युसन गर्न पर्ने रहेछ है, नत्र भएपछि आफूलाई एउटा रिग्रेट फिल हुने रहेछ है भनिसके पछाडि हामीले कुनै न कुनै एउटा माध्यम लिनुपर्ने थियो र मलाई विश्वास मेरो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लाग्यो र यतैपट्टि झुकाव भयो।
ठिक छ सर, होइन किनभने यो ठिक छ सर, राम्रो कुरा नि हो। यहाँ म कति साथीहरूले अर्कोमा पार्टीमा चेन्ज गर्दाखेरि यो के भन्छ विभिन्न ट्यागहरू लगाउने कोसिस पनि गर्छ,
पार्टी परिवर्तन भनेको आफ्नो विचार हो होइन।
विचार हो होइन, किनभने सधैँ एकनास हुन सकिँदैन। अब यो एउटा एजमा सायदै कोही युवाहरू कम्युनिस्ट विद्रोही कसले नभएको होला, त्यो स्वाभाविक हो। कुनै ठाउँमा हामी पनि विद्रोह गर्ने थियौँ भनेको विद्रोही भनेको यो होइन कि हामीले घर परिवारमा विद्रोही गऱ्यौँ होला होइन, स्कुलमा गऱ्यौँ होला, साथीभाइसँग डिबेट गऱ्यौँ होला। यसको मतलब यो होइन कुनै पार्टीको झन्डा बोक्नु, तर स्वभावले त हामी कहीँ न कहीँ त विद्रोही स्वभाव निस्क्यौँ नि त होइन। दाइसँग, बाउसँग, परिवारसँग कुनै रूपमा मतभेद त हामीले गऱ्यौँ होला, तर त्यो अब एउटा स्टेज थियो होइन। त्यो चाहिँ म त्यसरी लिन्छु। यो कुरा सही पनि हो, किनभने आफ्नो इच्छा र चाहना र अनुसार मान्छेले आफ्नो स्वविवेक प्रयोग गर्दै जानुपर्छ। र यो अहिलेको यो जुन केही अब उसमा कुरा गरौँ न त, अहिलेको चुनाव जसरी आयो होइन, चुनाव जसरी भयो यो जसरी त्यो मतहरू रासोपामाथि खनाइयो होइन, र राष्ट्रिय स्वतन्त्र राष्ट्रिय पार्टीप्रति जसरी जनताले विश्वास गरे, म त जनता भन्दा नागरिक भन्न रुचाउँछु, नागरिकले जसरी विश्वास गरे, यो हुनुमा आप्रवासीमा बस्ने हामी जस्तो भनौँ न तपाईँ हामी जस्तो कतिको हात छ
हजुर, एकदमै धेरै हात छ सर।
यो बारेमा अलिकति भन्नु। तपाईँको कहीँ सुन्दै थिएँ मैले यो बारेमा अलिकति सामाजिक सञ्जालमा।
हो, एक्ज्याक्टली। नेपालमा भएकोहरूले त आवाज गरिसक्नु भएको थियो कि कुनै एउटा सरकारी कार्यालयमा गएर काम गऱ्यो भने यो अलिकति समय लाग्छ है, या त अलिकति सेटलमेन्ट मिलाउन पर्छ है भन्ने त्यो एउटा भइसकेको थियो। तर विदेशमा बसेर गएको नेपालीहरूको याद गरिसक्यो, उसले बाटो काट्दाखेरि पनि ट्राफिक लाइट छ कि छैन भनेर एकचोटि हेर्थ्यो कि होइन। म आफैले पनि त्यो एउटा महसुस गरेको कुरा हो होइन।
हजुर।
सरकारी कार्यालयमा जाँदाखेरि तपाईँको चाहिँ हाम्रो यहाँ जस्तै एउटा सिस्टमेटिक वेमा भइहाल्छ कि एउटा लाइनमा बसेर गर्छ कि बा भित्रको मान्छेले राम्रोसँग प्रपर काउन्सिलिङ गर्छ कि भन्ने कुरा हेरेपछि प्रवासमा भएको मान्छेले देख्नु भएको थियो कि विकास भन्ने चिज के हो, सिस्टम भन्ने चिज के हो। यदि सिस्टमले काम गर्यो भने देश विकास हुन कति कति चाँडो हुने रहेछ भन्ने कुरा देखेको कारणले गर्दाखेरि अहिले यो यसपालिको चुनावमा जुन प्रवासमा भएको सिर्फ दक्षिण कोरिया होइन कि प्रवासमा भएको सबै नेपालीले एकदमै महत्त्वपूर्ण रोल खेल्नुभएको छ। आफ्नो देश आफ्नो विकास भएको समृद्ध भएको देख्नको लागि उहाँहरूले आर्थिक रूपमा, भौतिक रूपमा र आफ्नो परिवार आफ्नो साथीभाइहरूलाई काउन्सिलिङ गरेर हुन्छ या बुझाएर हुन्छ, यो मत ल्याउनमा एकदम महत्त्वपूर्ण खेल खेल्नु भएको छ।
यो अर्को कुरा छ नि, यो जस्ट अनुमानको कुरा होइन, एउटा के कुरा गर्नु भने यो चुनाव हुनुमा पहिलाको भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 23 गते जुन छ नि जेनजीको आन्दोलनमा 23 गते बेलुका राजीनामा दिएको भए यो चुनाव आउँथ्यो होला, के लाग्छ तपाईँलाई?
प्रश्न अलिक गम्भीर रह्यो। अब यो चाहिँ अलिकति यसको बारेमा पनि अब भनौँ न हुन्थ्यो होला सायद भन्ने कुरा हो।
भन्ने कुरा भयो।
तर त्यो रिभोल्युसन एउटा थियो, रिभोल्युसनले पक्कै पनि नयाँ नेतृत्व नै खोज्थ्यो।
23 भएको यो यस्तो हो, 23 भयो, 24 हुनुमा सब प्रायले भन्नुहुन्छ एउटा बोली छ केपी शर्मा ओलीज्यूले राजीनामा नआइदिएर त्यो 24 हुन गयो भन्ने एउटा भनौँ न तानाशाही जस्तै यसलाई ढाल्नुपर्छ भन्ने एउटा मान्छेको उसमा गयो।
हजुर
अब त्यो कसैले भन्छ बाहिरी कुरा के भित्री कुरा भन्छ, अब त्यो आफ्नो ठाउँमा छ।
हजुर
अनि यो भयो, त्यस पछाडि अर्को सरकारहरू आयो होइन। एउटा कुरा के भन्न मन लाग्यो भने यो रासोपाले जुन मत ल्याउनुमा विदेश आप्रवासी हामी नेपालीको होइन कि विदेशी शक्तिहरूको कतिको हात छ, तपाईँलाई के लाग्छ? यदि चुनावमा बीबीसीको त्यो डकुमेन्ट आउनु होइन, कतै न कतै कतै न कतै, अनि अन्य त्यस लगत्तै फेरि अन्य देशहरूबाट त्यही अनुसारको प्रपोजलदेखि लिएर अब बधाई पनि आउनु, अनि कतिले भन्छ अब वैदेशिक विदेशको पनि अलिक शक्ति प्रयोग भयो भन्छ नि, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर
तपाईँको सोचमा यो भनेको यो भन्ने होइन कि तपाईँलाई चाहिँ के लाग्छ यो कुरामा चाहिँ?
हजुर। अलिक फरक मत रह्यो यसमा चाहिँ।
हो,
एउटा नेपाली भएको हिसाबले आफ्नो देशमा अरू कसै विदेशी हस्तक्षेप भएको छ र त्यो राजनीतिक दलप्रति कसैको त्यस्तो झुकाव, कुनै आफ्नो राजनीतिक दलको त्यो प्रति झुकाव छ भने त्यसको खुलेर विरोध गर्नुपर्छ, एक नम्बर कुरा भयो।
हजुर
दुई नम्बर कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा फरक वेमा रिभोल्युसन लिएर आएको पार्टी हो यो। जस्तै माओवादीमा हेर्नुभयो भने उहाँहरूले जनयुद्ध गरेर ल्याएको यो रिभोल्युसन थियो भने रासोपामा हामीले डिजिटल माध्यमलाई नै हामीले बढी हाम्रो फोकस गरेर चाहिँ हामी रिभोल्युसनमा धेरै सहजीकरण भएको छ डिजिटलाइज भएको कारणले गर्दाखेरि र त्यसमा अलिकति अग्र हामी भएको कारणले गर्दाखेरि हजुरले भन्नुभएको कुराहरू केही हदसम्म हो कि भन्ने खालको एउटा भ्रम चाहिँ सृजना हुनसक्छ। तर ओभरअलमा सिर्फ त्यो एक दुईवटा पोइन्ट मात्रै नभएर हामीले ओभरअल सबै डिटेल्स हेर्ने हो भने जुन प्रकारको उहाँहरूले ब्यान लगाउनु भयो, जुन हिसाबले एउटा निर्दोष भाइ बहिनीहरू त्यसरी हजुर त्यसरी हेडसट लाग्नेदेखि लिएर ती कुराहरू देखेर धेरै मान्छेहरू त निदाउन सकेको थिएनन् नि।
त्यो ज्यान गयो होइन?
भने त्यो त कुनै विदेशी मान्छेले आएर तिम्रो दिमागमा यस्तो यस्तो भरिदिन्छु भनेर भर्न सक्ने कुरा थिएन सर। यो एउटा सिचुएसन यस्तो क्रिएट भएको थियो कि सायद यसलाई उहाँको एक्सपिरियन्स, उहाँको उसले यसलाई सम्हाल्न पर्ने थियो, तर थाहा छैन।
ओके, ल ठिक छ, मैले तपाईँको कुरा बुझेँ। तपाईँको कुरा राइट पनि हो, किनभने सबै कुरा बाहिरैबाट हुन्छ भन्ने कुरा होइन। तर के पनि भन्न सकिन्छ भने कसैले कसैले यसले जित्यो विस गर्छ पनि त होइन, सबैले विस गर्नु सक्छ, ठिक छ। तर अब यो भएको कुरालाई कसरी सम्हाल्ने भन्ने कुरा नहोस्। सर एउटा कुरा के भन्न चाहन्छु भने जसरी बालेन सर होइन, वरिष्ठ नेता तपाईँहरूको माननीय हुनुभएको छ, कसैले कल्पना गरेको थिएन कि केपी शर्मा ओलीज्यूलाई हराउन सक्नुहुन्छ भन्ने कुरा, तर उहाँले गरेर देखाउनु भयो। मैले उहाँको नोमिनेसन हुँदाखेरि मैले एउटा केपी शर्मा ओली र उहाँको बारेमा एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ, दुईजनाको फोटो हालेर कि झापामा मदन भण्डारीको उदय भयो भन्ने तरिकाले 2048 सालमा पनि कृष्णप्रसाद भट्टराईसँग लड्दाखेरि नेपाली काङ्ग्रेस को साथीहरूले खिसीटिरी गर्नुहुन्थ्यो क्या मदन भण्डारीलाई, यो फुच्चे महासचिव भने, तर मदन भण्डारीले जितेर देखाइदिनु भयो।
हजुर
अनि त्यही आउँछ कि जस्तो लाग्यो, नभन्दै आयो पनि। बधाई छ तपाईँहरूलाई, यो एउटा नयाँ सोचले जितेको समय हो र त्यो हुनु पनि पर्छ, किनभने सधैँ उही हुनुपर्छ भन्ने नराखौँ।
हजुर,
यो जसरी छ नि बालेनजी, जसरी तपाईँहरूको राजसभामा आउनुभयो नि, त्यस पछाडि चाहिँ यो लहर आएको हो कि के लाग्छ तपाईँलाई? यदि बालेनजी नआएको भए यो स्थिति हुन्थ्यो र?
यो बोथ साइड विन विन हो सर। यो बालेन सर हाम्रो वरिष्ठ नेता राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन हुनु भइसके पछाडि जुन एउटा युथमा भइरहेको बढी क्रेज थियो, उहाँप्रतिको जुन एउटा फ्यान फलोइङ थियो या त उहाँप्रति विश्वास बोक्ने व्यक्तिहरू जुन थियो, त्यसले डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै नै सहयोग गरेको हो।
विश्वास थियो।
र सँगसँगै वरिष्ठ नेता बालेनज्यूलाई हामीले भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर उठाइरहेको थियौँ होइन। त्यो सँगसँगै यो पनि हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विश्वास लिइरहेको थियो, जुन कुराको डेलिभर गरिरहेको थियो, जुन हिसाबको सङ्गठनहरू विस्तारहरू गरिरहेको थियो र एउटा सिर्फ व्यक्ति उठ्नको लागि एउटा भनौँ नियम कानुन छ नि त हाम्रो नेपालमा होइन, एउटा पार्टी चाहियो, पार्टी चाहिसकेपछि त्यसमा सङ्गठन चाहियो होइन, देखि लिएर विभिन्न कुराहरू छन् भनेपछि त्यसको लागि पनि सायद राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको लागि एउटा पर्फेक्ट थियो र यो दुइटाको म्याचिङ हुँदाखेरि नै यो म्याजिकल रिजल्ट आएको हो जस्तो लाग्छ मलाई।
हजुर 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 चाहियो। त्यो त पक्कै पनि हो, तर के छ भने रासोपा पार्टीमै तपाईँहरूको सङ्गठन थियो नि त, बालेनजी त वान म्यान आर्मी होइन, उहाँ तपाईँहरूको सङ्गठन हो। बालेनजी हाबी हुनुभएको हो कि भन्नु मेरो मतलब नि, बालेनजी मात्रै अनुहार देखाएर त भोट सबै आएको हो कि?
ए होइन, त्यस्तो त होइन, जस उहाँको महत्त्वपूर्ण भूमिका छ।
होइन, यो त रासो यसो भयो कस्तो छ भने योभन्दा अगाडिको उसमा जाउँ न, कोलाबोरेसनमा जाउँ न, एमाले हुनुहुन्थ्यो होइन, अनि त्यस पछाडि माओवादी हुनुहुन्थ्यो, उहाँहरू कोलाब हुनुभयो। त्यस पछाडि तर के भन्थ्यो भने प्रचण्डजीले चाहिँ केपी ओलीसँग बिहे गरेर जानुभयो। त्यो यो कुराहरू अगडम बगडम कुराहरू सिधै हिसाबले भन्ने हो भने प्रचण्डजीले साख जगाउनुमा एमालेमा गयो भन्ने एउटा त्यो थियो, उहाँले जितेर पनि देखाउनु भयो होइन, लगभग दुई तिहाई त मजा उहाँले पनि पुऱ्याउनु भयो कम्युनिस्टले। मैले भन्नु खोजेको चाहिँ रासोपा चाहिँ बालेनमा गएको हो कि बालेन चाहिँ रासोपामा आएको हो? यो तपाईँलाई के लाग्छ?
होइन होइन, यो एउटा राजनीतिक दलको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी हो। पार्टीमा वरिष्ठ नेता बालेनज्यूको प्रवेश भएको हो।
प्रवेश भएको हो?
तपाईँले भन्नुभएको रिजल्ट, हजुरको मैले प्रश्नको सायद सही बुझेको छु भने हजुरले भन्न खोज्नुभएको कि बालेनको इन्ट्री भइसके पछाडि चाहिँ यो जुन म्याजिकल रिजल्ट आयो त्यो कारणले हो कि होइन भन्नुभएको प्रश्न हो भने चाहिँ मेरो उत्तर चाहिँ के छ भन्दाखेरि यसपालिको चुनाव एउटा सामान्य चुनाव थिएन, यो निरन्तर 5-5 वर्षमा आइरहने चुनाव थिएन।
हजुर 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 थिएन।
यसको यो रिजल्ट आउनुमा धेरैवटा कारणहरू, फ्याक्टहरू छ। यो हाम्रो जुन एउटा नेपालमा भइरहेको भ्रष्टाचार विकृति थियो त्यसलाई परिवर्तन गर्नको लागि एउटा जिन्जी भाइहरूले रिभोल्युसन ल्याएर आफ्नो रगत बगाएको थियो। त्यो रगत बगाइसके पछाडि एउटा सिनारियो त्यहाँनिर आइरहेको थियो कि यो प्रकारले चाहिँ जुन हिसाबले अहिले यो हाम्रो पुरानो राजनीतिक दलहरूले आफ्नो शक्ति प्रदर्शन गरिरहनु भएको भनौँ या दम्ब भनौँ, एउटा घमण्ड भनौँ, यसले हाम्रो भविष्य चाहिँ उज्जवल छैन है भनेको कारणले एउटा कारण हुनसक्छ। अरू विभिन्न कारण, अब हाम्रो महाधिवेशन, एमाले, काङ्ग्रेस राजनीतिक दलहरूमा महाधिवेशन हुँदाखेरि पनि त्यो हट टपिकै भइरहेको थियो नि त होइन। त्यतिखेर थोरै फ्रेक्सनहरू देखिएको थियो, केही समस्याहरू उहाँहरूको पनि देखिएको थियो। भनिसके पछाडि नेपाली जनताले चाहेको परिवर्तन थियो। परिवर्तनमा त्यही टाइमिङमा अरू एकदमै बलियो शक्तिशाली राजनीतिक दलहरूमा पनि केही समस्याहरू आइरहेको थियो, जुन मेन कारण नै त्यो जेनजी रिभोल्युसनको उसकोबाट थियो होइन। त्यो कारणले गर्दा धेरैवटाको मिश्रणले गर्दाखेरि यो रिजल्ट आएको छ।
ओके ओके। समग्रमा भनौँ न, रासोपा आफ्नो शक्ति सञ्चय गरिरहेको थियो, आफ्नो सदनमा राम्रो उहाँहरूको आवाज पनि सुनिएको, कामहरू पनि तपाईँहरूको जुन मन्त्रीहरूले जान्नुभयो, केही मन्त्रीहरूले राम्रो काम गर्नुभएको, त्यहाँ सुमना म्याम पनि हुनुहुन्थ्यो, उहाँ अहिले आउट हुनुभयो होइन। जे जस्तै भए पनि उहाँको पनि काम त राम्रै जे नोटिसेबलै थियो, हामीले जे बाहिर जसरी हेरेको थियौँ।
हजुर,
त्यस पछाडि अन्य जसरी भइरहेको थियो, तर जो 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 शक्ति आउनुपर्ने थियो त्यो एक ठाउँमा आएकै हो होइन। त्यस पछाडि सुनामी आयो, जे भए पनि त्यसलाई तपाईँहरूलाई बधाई भन्नुपर्छ र यो आउनु पनि पर्थ्यो, किनभने केही परिवर्तन हुनुको लागि
डेफिनेटली।
डेफिनेटली केही न केही हुनुपर्छ। अब यो त भयो यो सब कुराहरू। अब एक दुईवटा कुराहरू तपाईँको लागि के लाग्छ कि होइन, तपाईँले के देख्नुहुन्छ? जस्तै अब रासोपाको बाचापत्रमा के छ भने 12 लाख रोजगार सिर्जना गर्ने कुरा छ, के सम्भव हुन्छ?
हजुर,
तपाईँलाई के लाग्छ?
हाम्रो बाचापत्र सँगसँगै करार पत्र पनि छ जस्तो लाग्यो होइन।
हजुर हजुर।
12 लाख नेपालीलाई हामीले युवालाई फेरि पनि रोजगार सृजना गर्नको लागि यदि स्थिर सरकार छ र अन्तर्राष्ट्रिय उसबाट चाहिँ हामीले विश्वास लिन सक्छौँ कि तपाईँले नेपालमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ होइन, रोजगारहरू सृजना गर्न सक्नुहुन्छ भनेर, र सँगसँगै हाम्रो जुन एनआरएनएहरू हुनुहुन्छ, जतिजना पनि हुनुहुन्छ, उहाँहरूसँग फाइनेन्सियली उहाँहरू एकदम स्टेबल पर्सनहरू हुनुहुन्छ, उहाँहरू पनि नेपालमा इन्भेस्टमेन्ट गरेर र नेपालमै पनि हामीले धेरैजना मान्छेहरूले चाहिँ आफ्नो रोजगार सृजना गर्न चाहनुहुने मान्छेहरू धेरै हुनुहुन्छ कि, तर जुन हिसाबको फेरि पनि आउँछ यो भ्रष्टाचार, हाम्रो यो सिस्टम, यो कुराहरू एकदम सिस्टम छ तर त्यसले काम गरिरहेको छैन। कुनै व्यक्ति एउटा पावरफुल छ भने एउटा कलको भरमा कामहरू भइरहेको छ भनेपछि यी कुराहरूले गर्दाखेरि हुन नसकेको थियो, डेफिनेटली हुन्छ जस्तो लाग्छ सर मलाई।
त्यो अर्को के छ भने त्यो हुनुपर्छ जस्तो लाग्छ। सबै पार्टीहरूले भन्दै आएको थियो 2046 सालदेखि जो जो पदमा हुनुहुन्छ, सरकारी पदमा होस् या मन्त्री हुनुहुन्छ, नेपाली जो एउटा उसमा बस्नुभएको निजीमा होस् या उसमा, तिनीहरूको चाहिँ सरकार के भन्छ सम्पत्तिको छानबिन हुनुपर्छ भन्ने कुरा प्रायः सबैले गर्नुभएको छ।
100%
तपाईँहरूको उसमा बाचापत्रमा पनि त्यो छ, यो के सम्भव छ?
छ, सम्भव छ सर। अब जुन प्रकारको राजनीतिक हाबी थियो अब त्यो रहँदैन जस्तो लाग्छ मलाई। हामी स्वतन्त्र तरिकाले उहाँहरूलाई छानबिन गर्न दिनेछौँ र यो एकदमै जरुरत कुरा पनि छ सर। यो अहिले चाहिँ उहाँहरू चाहिँ इन्सपिरेसन हुनुभएको छ कि जो मान्छे हिजोसम्म चाहिँ एउटा नर्मल व्यक्ति हुनुहुन्थ्यो, ऊ सडनली घर गाडी लिएर हिँडिरहेको छ। कसैको उन्नति प्रगतिमा हामीले डाहा गर्नुपर्ने जरुरत छैन, तर त्यो मेहनतले गरेको छ कि कालो धन हो या त कसैलाई चाहिँ मारमा पारेर गरेको हो, त्यो कुरा धेरै इम्पोर्टेन्ट छ।
छैन,
र सम्पत्ति शुद्धिकरण त यो त गर्नै पर्ने जरुरत थियो, हुनुपर्छ।
यो हुनुपर्छ, यो हामी सबैको माग पनि हो, यो हुनुपर्छ।
हजुर
जति छ जे छ जहाँ जहाँ हुनुहुन्छ, यदि बितेर जानुभएको छ भने हुनुपर्छ होइन, त्यो भएको चिजलाई राष्ट्रियकरण गरिनुपर्छ, त्यसलाई त्यसको विकासमा खर्च गरिनुपर्छ यदि त्यो उयो भए पछाडि।
हजुर, एक्ज्याक्टली।
अर्को निकै महत्त्वपूर्ण कुरा के छ भने के भन्नुभएको छ भने तपाईँहरूले विभिन्न युनियनहरू, ट्रेडहरू या विभिन्न यो भातृ सङ्गठनहरू हुन्छ या सरकारी युनियनहरू हुन्छ, यिनीहरूलाई खारेज गर्ने भन्ने तपाईँहरूको कुरा छ। यो त जड जडसम्म गाँजिएर बसेको कुरा छ।
हजुर हजुर
मानौँ एउटा सानो एउटा 10-12 जना वर्करको भनौँ न एउटा स्टाफहरूको एउटा केही छ भने त्यहाँ पनि युनियन खडा भइ नै हाल्छ। नेपालको कन्टेन्समा त्यो पनि भइरहेको छ।
हजुर
यो चाहिँ खत्तमै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। जस्तै अब समुदाय भनौँ, आमा सङ्गठन हो नि त, यो डेभलप यो विकासको लागि खोलिएको कुराहरू हो, यो फेरि यसलाई
हजुर, उद्देश्य राम्रो छ।
तर यसलाई चाहिँ मलाई पनि लाग्छ क्या, यो अब यो सरकारी रूपमा हरेक कुराहरूमा युनियनहरूदेखि लिएर यो चाहिँ विद्यार्थीको सङ्गठनहरू यो सबै खारेज हुनुपर्छ मलाई पनि लाग्छ। जस्तै अब न्यायाधीशको उहाँहरूको पनि युनियन हुन्छ होइन, अब विश्वविद्यालय हाम्रो जसोमा पनि सबैमा युनियन हुन्छ।
हजुर हजुर हजुर
अब यो सिम्पल एउटा जङ्गलमा पनि विभिन्न चरणमा समुदाय हुने र एउटा पोखरीको पनि त्यहाँनिर छुट्टै समुदाय के हुने कस्तो उयो छ क्या, के अरे त्यो सङ्गठन हुने छ, नेपालको चलन छ।
हजुर हजुर हजुर
मलाई पनि त्यो चिज अलिक चित्त बुझ्दैन या त्यो राम्रो हो कि होइन मलाई थाहा छैन, तर यो हट्नुपर्छ भन्ने मान्यता म पनि राख्छु।
हजुर।
तपाईँहरूले चाहिँ यो गर्छु भन्नुभएको छ, के लाग्छ यो गर्नुपर्छ, यसलाई कसरी गर्न सकिन्छ?
मैले अघि भनिहालेँ, उद्देश्य राम्रो थियो, तर त्यसको दुरुपयोग भएको हुनसक्छ र कारण किन त्यो भइरहेको छ भन्दाखेरि एउटा सिस्टमको कुरा हुनसक्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
सो यसको बारेमा मैले राम्रोसँग हुनुपर्छ या हुनु पर्दैन भन्दा पनि हाम्रो केन्द्रबाट यसको बारेमा यदि कुनै पनि कुराहरू सिर्फ यो मात्रै नभएर कुनै पनि हामीले कुराहरू अल्टरनेटिभ अप्सन नराखिकन चाहिँ गर्न हुँदैन है भन्ने चाहिँ मेरो मान्यता हो, व्यक्तिगत मान्यता भनेको।
हजुर हजुर। के लाग्छ, यो विद्यार्थीको सङ्गठनहरू खारेज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
समहाउ तपाईँको यो हुन
कि यसलाई परिमार्जित गर्ने एउटा तरिका पनि हुन्छ नि त फेरि होइन, त्यसलाई परिमार्जित कसरी गर्न सकिन्छ?
हजुर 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 हजुर
अब पहिला अब पत्र पत्रिकामा न्युज आउँथ्यो, पछि टेलिभिजन आयो, अहिले फेसबुक, अहिले तपाईँ हामी यसरी बोल्दैछौँ होइन, यो एउटा रूप हो नि त।
हो हो ओ हो ओ
कि परिमार्जित हुनु पर्यो कि त्यसरी नै लाने हो, ढुङ्गा मात्रै हानेर या त्यो तरिकाले मात्रै जाने हो कि यसलाई के गर्न सकिन्छ?
यसलाई हजुरलाई मैले भनिहालेँ, जहिले पनि हामीले कुनै पनि कुरालाई कार्यान्वयन गर्नुभन्दा अगाडि त्यसको अल्टरनेटिभ के छ त्यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो, नत्र त फेरि पनि अर्को विद्रोह सुरु भइहाल्छ होइन।
हजुर। हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि विद्यार्थीहरू भनेको एउटा स्वतन्त्र तरिकाले आफ्नो ज्ञान लिन पाउनुपर्छ र यदि तपाईँको ल स्कुलहरू छ होइन, तपाईँले यदि पोलिटिकल नलेजहरू चाहनुहुन्छ भने तपाईँ त्यो फिल्डमा इन्ट्री गरेर तपाईँले आफ्नो स्वतन्त्र तरिकाले गर्न पाउनुहुन्छ।
डिबेट गर्नु पर्छ।
तर पढिरहनु भएको छ डिफ्रेन्ट फिल्ड, गरिरहनु भएको छ राजनीतिक भने चाहिँ जसले गर्दाखेरि तपाईँ आफ्नो एउटा व्यक्तिको मात्रै भविष्य होइन कि पुरै अरू पनि धेरैजना व्यक्तिहरूको भविष्यमा असर पर्ने भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान चाहिँ दिनुपर्ने छ,
अनि अरू तपाईँहरूको अर्को उसमा पनि एक दुईवटा कुरा चाहिँ धेरै नै राम्रो छ। अब लाइनमा होइन कि अनलाइनबाट भन्ने कुराहरू छ होइन। यसको लागि चाहिँ अब मलाई लाग्छ टेक्निकल फिल्डमा र इन्भेस्ट गर्नु पऱ्यो, त्यो इन्भेस्ट हामीसँग अब पर्याप्त मात्रामा छैन पनि होइन, पर्याप्त मात्रामा छैन पनि।
डिजिटलाइज गर्न सकिन्छ।
अर्को के छ भने तपाईँहरूले अब प्रति व्यक्ति आए $3000 बनाउने कुरा भन्नुभएको छ।
हजुर
अब अहिले मलाई 1300-1400 समथिङ कता होला हाम्रो प्रति व्यक्ति आयो कि जस्तो लाग्छ मलाई, त्यो होला।
हजुर हजुर
तर यसको लागि चाहिँ रोजगारको सिर्जना हुनु पर्यो पहिला, अनि त्यसको लागि इन्भेस्टको आवश्यकता पर्छ होला होइन।
हो हजुर
त्यसबारेमा चाहिँ के लाग्छ तपाईँलाई? अझ तपाईँ त आफै यहाँ पनि एउटा बिजनेस व्यवसाय गर्नुभएको छ, कोरियाको यो यत्रो इन्भेस्टको रूपमा तपाईँलाई जानकारी पनि छ, आफै एउटा रेमिटेन्समा काम पनि गरेको अनुभव छ।
हजुर
यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नु पर्न सकिन्छ होला? यो अब बाचापत्र मात्रै भइदियो भने त गाह्रो पर्ला।
हो। हाम्रो बाचापत्रमा आएको कुराहरू हजुरले राम्रोसँग एनालाइज गरिस्यो भने हामीले त्यो त्यसै हावातालमा लेखेको छैनौँ, एउटा कुनै न कुनै रिसर्च या त विज्ञको सहयोग मार्फत नै हामीले राखेको छौँ।
हजुर।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहुन्छ भने विभिन्न क्षेत्रको विज्ञहरूको व्यक्तिहरूको खानी भएको छ र त्यसैमा हाम्रो अर्थको लागि हाम्रो सभापतिज्यूले अझ हजुरले सुरु नै गर्नुहोस् भनेर डाक्टर स्वर्णिम वाग्लेलाई ल हजुर अर्थमन्त्री उहाँले भनिसक्नु भएको छ।
सोडिम सर, सोडिम सरलाई होइन।
उहाँसँग जुन हिसाबको ज्ञानको खानी छ, उहाँहरूसँग जुन आइडियाहरू छ होइन, डेफिनेटली दुःखको कुरा हो। हामी कोरियामा बसेर लगभग $3000 जुन हामीले यो बाचापत्रमा राखेको छौँ होइन, करार उसमा राखेको छौँ, त्यो कुरा त हामीले एक महिनामै कमाउँछौँ कि $3000 त हाम्रो त एक महिनाको आर्थिक धेरैजना साथीहरूको चाहिँ छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
तर हाम्रो देशमा चाहिँ त्यो एक वर्षको छ कि भनेपछि एउटा दुःखको कुरा त्यहाँनिर नै छ र यसलाई बढाउनको लागि जुन हिसाबको रोजगारी सृजना गर्न परिन्छ, सिर्फ एउटा रोजगार सृजना मात्रै गरेर यो बढ्ने कुरा होइन, यसको लागि हाम्रो विज्ञहरू हुनुहुन्छ र उहाँहरूले सायद भोलिको दिनमा मजाले बुझाउनु हुनेछ कि कुन वेमा कुन ठाउँमा हामीले ट्याक्सको घटाउँदाखेरि हाम्रो नेपालमा राम्रो हुन्छ होइन, कुन कुरामा ट्याक्स बढाउँदाखेरि राम्रो हुन्छ। फर इक्जाम्पल विदेशबाट ल्याएको सामानहरूमा जुन हिसाबले ट्याक्सहरू जस इन्टरनेसनल तपाईँको पोलिसीमै छ नि, विदेशबाट ल्याउँदाखेरि अलिकति बढाइदिएर आफ्नो नेपालमा भएकोलाई अलिकति कम गरिदिँदाखेरि घरेलु होइन प्रोडक्टलाई चाहिँ तपाईँको ट्याक्स अलिक कम गरिदिँदाखेरि त डेफिनेटली त्यो एउटा सस्तो पनि हुन जान्छ र आफ्नै बजार पनि त बन्छ नि। भनिसकेपछि विभिन्न कुराहरूले सायद यो सजिलोसँग हुन सक्ने कुरा हो सर यो।
हो सर, यो कस्तो छ भने त्यो राम्रो कुरा हो। अब मलाई चाहिँ यस्तो लाग्छ कि अब हाम्रो देश भनेको कृषि प्रधान देश नै हो, जसले गर्दा कृषिमा एकदम धेरै चाहिँ विकास हुनुपर्ने होइन। हाम्रोमा प्रायः सबै चिजहरू उत्पादन हुन्छ भने त्यसलाई बजारीकरण कसरी गर्नुपर्ने भन्ने हुनुपर्ने। फेरि के गर्छ भने हाम्रो नेपालको नीति चाहिँ, नीति भनौँ या डेभलप विकासको बाटो चाहिँ कस्तो भइदियो भने कहाँ वडा छ, नगरपालिका छ, त्यहाँ चाहिँ रोड गयो, उत्पादन हुने ठाउँमा चाहिँ रोड गएन होइन। जसले गर्दाखेरि त्यसले गर्दाखेरि त्यहाँ कसरी बजारसम्म ल्याउने भन्ने कुरा त भएन नि त। जस्तै अब खेती योग्य जमिनहरूमा चाहिँ रोड लगेर त्यहाँ चाहिँ उत्पादन भएर त्यहाँको चाहिँ बजार ल्याउनु पर्ने। हामीले चाहिँ अब वडामा कहाँ छ, कता के छ, त्यता चाहिँ ठुल्ठुलो बाटो लाने र प्लटिङ गर्नेतिर पनि गयौँ होइन। त्यो चाहिँ अहिले चाहिँ के छ भने अलिकति राम्रो देखिएको के छ भने यो पर्यटन सेक्टरमा चाहिँ अब अहिले हामीहरूले बाटोहरू सुधार गर्दैछौँ नि, मठ मन्दिरमा या घुम्ने ठाउँमा चाहिँ त्यहाँनिर अलिक बनाइदिने, त्यहाँ अलि आन्तरिक पर्यटन पनि डेभलप हुँदैछ।
हजुर।
मलाई लाग्छ यतातिर पनि ध्यान दिनुपर्छ होला सरहरूले पनि। अब होइन, तपाईँहरू हामीहरूले यो कुरामा चाहिँ अलिकति झकझकाउनु पर्ने हुन्छ या बोल्नुपर्ने हुन्छ आफ्नो ठाउँबाट होइन, यसको लागि।
हामीले सुझाव सल्लाहको लागि के दिन सक्छौँ भन्दाखेरि कोरियाको सेमाल उन्दोङकोबाट दिन सक्छौँ।
हजुर।
उनीहरूले नयाँ गाउँ भनिन्छ सेमाल उन्दोङ भनिसकेपछि होइन। त्यो एउटा कोर्स पनि पढाएको थिएँ मैले युनिभर्सिटीमा हुँदाखेरि। कस्तो भइदिएको छ भन्दाखेरि दक्षिण कोरियामा चाहिँ हाम्रो यो सोल बुसानको जुन हाइवे छ नि, त्यो 4-5 घन्टामा तपाईँको तलमाथि गर्ने यस्तो राम्रो बनाइदिनु भएको छ कि तपाईँले केही कुराहरू तपाईँले उत्पादन गर्नुभयो होइन, फर इक्जाम्पल तपाईँको बुसानको या त गिमे कुनै एरियाबाट तपाईँले बिच देगु गिम्चनबाट गर्नुभयो, तपाईँले त्यो हाइवेमा ल्याइसके पछाडि तपाईँको हाइवे तदेखि लिएर तपाईँको ठाउँ डिस्टेन्स धेरै टाढा हुँदैन, तर तपाईँ त्यहाँ ल्याइ पुऱ्याइसकेपछि त्यो सामान तपाईँको सोल सेम डेमा आइपुग्ने भयो कि भनिसकेपछि यो कुरा एकदमै एकदमै इम्पोर्टेन्ट छ, जुन हाम्रो यातायातको लागि समय धेरै खर्च भइरहेको छ, त्यो एउटा चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ।
हजुर हजुर।
मलाई पनि म आफ्नै पर्सनली फिल पनि भइरहेको छ। र अर्को सेमाल उन्दोङको एउटा राम्रो पक्ष के थियो भन्दाखेरि बजेटहरू जब आउँछ नि होइन, एउटा खोला छ भनौँ न इक्जाम्पलको लागि भने त्यहाँको जनतालाई थाहा हुन्छ कि के अरे कहाँनिर लगेर चाहिँ हामीलाई पुल राख्यो भने, पुल बनायो भने चाहिँ तपाईँको चाहिँ चाँडो यातायातको लागि सहजीकरण हुन्छ भनेर कि सिर्फ एउटा कोही मान्छेलाई प्रतिनिधिलाई चाहिँ आफ्नो फाइदा व्यक्तिगत फाइदा हुने हिसाबले गर भन्नुभन्दा पनि सेमाल उन्दोङमा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको जनतालाई बजेट दिएर त्यहाँको जनताले चाहिँ तपाईँको चाहिँ डिसिजन गर्ने रहेछन् कि। र हाम्रो हर्क साम्पाङजीको जस्तो चाहिँ एउटा श्रम योगदान पनि हुँदो रहेछ कि उहाँहरू आएर चाहिँ आफै आएर चाहिँ त्यसमा चाहिँ साथ सपोर्ट गर्नु हुँदो रहेछ कि यो पनि हाम्रो सायद नेपालमा जरुरत छ जस्तो लाग्छ।
यो पालि चाहिँ चुनावमा मैले एउटा नयाँ ट्रेन्ड देखिरहेछु। हामी प्रत्यक्षतिर मुख त्यतातिर त जाँदै गरेको जस्तो देखियो। तपाईँलाई के लाग्छ? किनभने अहिले त हामीहरूले प्रधानमन्त्री देखाएर लग्यौँ नि त होइन।
हजुर हजुर
अब तपाईँहरूले बालेन देखाएर लानुभयो, बालेन सरसँग गर्नुभयो, यता गगनजी आफै प्रधानमन्त्रीको उयो भएर जानुभयो, हर्कजी पनि म पनि काहीँ नै प्रधानमन्त्री भन्दै उहाँ पनि आउनुभयो होइन। अब प्रचण्डजी आफै प्रधानमन्त्रीको दावेदार हो भनेपछि ठुलो नेता ठुलो पार्टीको नेताहरूले यसपालि त प्रधानमन्त्री देखाएर गयो नि त।
हजुर
मलाई जहाँसम्म लाग्छ यसपालि भोट भनेको प्रत्यक्ष प्रधानमन्त्रीलाई हाले जस्तो त्यसो लाग्यो मलाई। तपाईँलाई के लाग्छ यो कुरामा? किनभने रासोपाको र अधिकांश भोटरहरूले आफ्नो प्रतिनिधिको नाम पनि थाहा भएन नि।
हजुर।
तपाईँलाई त्यसमा के भन्नुहुन्छ तपाईँ त्यो कुरामा?
त्यसको लागि पनि कसरी भनौँ भन्ने जस्तो कुरा आयो होइन। उम्मेदवारै नचिनिकन हालेको भन्ने एउटा सामाजिक सञ्जालमा यताउता देखियो, बुझियो होइन, सुनियो।
होइन, त्यो त हो नि, हो।
तर जहाँसम्म लाग्छ परिवर्तनको लागि गर्नुभएको जस्तो लाग्यो नेतृत्व।
भनेपछि हामी प्रत्यक्षतिर जाँदैछौँ, तपाईँलाई के लाग्छ?
हजुर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई पनि आफ्नो।
प्रधानमन्त्रीतिर हामी गएको हो। यसपालिको एउटा नयाँ ट्रेन्ड के छ भने अर्को के याद गर्नुभयो भएन, मैले चाहिँ याद गरेको जति पनि चुनाव हुन्छ अहिलेसम्ममा केही केही बखत मात्रै होला, नत्र भने अधिकांश चाहिँ वामपन्थीहरूको भोट हुन्छ, समानुपातिक भोट होइन।
हजुर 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 हजुर
अब वामपन्थीहरू चाहिँ के छ भने विभिन्न टुक्रा टुक्रामा बाँडिएकोले गर्दाखेरि तर उनीहरूको एउटै डालोमा हाल्यो भने उनीहरूको जहिले पनि धेर हुन्छ।
हजुर हजुर
तर यसपालि के भइदियो भने तपाईँहरूले नि 50 माथि त तपाईँहरूकै आयो होइन, 50 लाख माथि भनेपछि 45% भन्दा माथि तपाईँहरूको होइन अनि आयो।
हजुर हजुर हजुर
त्यसमा अब नेपाली काङ्ग्रेसको कति 15-16% भनेपछि यसपालि प्रजातान्त्रिक किताको ज्यादा आएको छ।
हजुर
बहस के भइरहेको थियो भने दुई पार्टी सिस्टम हुनुपर्छ, एउटा एमाले गर्छ वामपन्थी कम्युनिजम टाइपबाट, यता काङ्ग्रेसले गर्छ डेमोक्रेटिकबाट गर्छ भन्ने भयो।
हजुर कम्युनिजम।
अब मान्छेहरूको के कुरा गर्दैछ भने नेपाल चाहिँ अब वामपन्थीबाट सिफ्ट भएर यता हामी डेमोक्रेटतिर आयौँ, प्रजातान्त्रिक किताबमा आयौँ। अब के छ भने कन्जर्भेटिभ चाहिँ काङ्ग्रेसले गर्ने भयो, मोडर्न चाहिँ रासोपाले गर्ने भयो भन्छ क्या अहिलेको युवाहरूलाई।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यो कुरामा?
सायद रासोपाले जुन नेतृत्व लिइरहेको छ त्यो हजुरले भन्नुभएको लगभग लगभग त्यो कुरा हो जस्तो पनि लाग्छ होइन।
हजुर हजुर।
तर ओभरअलमा हामीले बुझ्नुपर्ने कुरा यति कुरा हो कि युथले पनि पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ। दुई नम्बर कुरा चाहे कम्युनिस्ट होस् चाहे डेमोक्रेटिक होस् जुनसुकै होस्, हामी सबैको मेन चाहना भनेको देश विकास होस् होइन। त्यसमा मेन उद्देश्य नै त्यही नै छ होइन।
एकदम एकदम अभियसली त्यो चाहिँ
त्यो भएको कारणले गर्दाखेरि यसपालि जनताहरूले यस्तो राम्रो साथ दिनुभएको छ कि तपाईँलाई हामीलाई यति धेरै चुनौती र यति धेरै जिम्मेवारी थपिएको छ कि हामीले एनी how त्यो डेलिभर गर्न पर्नेछ र गर्न सक्छौँ जस्तो लाग्छ। रासोपाले त्यो एउटा विश्वासको मत पाएको छ र त्यो विश्वासले जित्नेछ।
यसो एउटा हुन त यो भन्नु मिल्छ मिल्छ मिल्दैन, एउटा कुरा के भन्छु भने यो चाहिँ रासोपाको पतनको बाटो भने किन किन भन्नुहोस् है। 62-63मा जसरी माओवादी आयो, माओवादीहरू जसरी आयो सबै माओवादी भयो त्यो बेला।
हजुर।
त्यसको केही दुईवटा चुनाव पछाडि माओवादी सरकार भनौँ या अरू विस्तृत रूपमा उहाँहरू झर्दै जानुभयो है मेरो।
हजुर।
अनि अर्को हामीले चुनाव हेऱ्यौँ, केपी शर्मा ओलीज्यूको नाकाबन्दीको पछाडिको चुनाव हेऱ्यौँ। केपी शर्मा ओलीज्यूले जसरी माओवादीसँग फेरि वामपन्थी एउटातिर लिएर आएर त्यत्रो व्हिप गर्नुभयो, दुईवटा चुनावमा उहाँहरू जानुभयो। अब अहिले त अब बिजोगै होइन, जे जस्तो भयो भने उहाँ आफै हार्नुभयो होइन।
हजुर।
अब अहिले 17 सिट जस्तो लाग्छ मलाई, 17 कि कतिवटा सिट उहाँहरूको होला सबै गरेर। अब समानुपातिकमा 37 लाख कति ल्याउनु भएको उहाँहरूले अघिल्लो चुनावमा, यसपालि त अब कति भएन भन्नु खोजेको मतलब भयो।
हजुर।
अब रासोपाको यो आयो क्या फेज आयो रासोपाको यो फेज। अब यसलाई नसङ्गाल्ने हो, प्रचण्डजी र केपी ओलीज्यू जस्तै यहाँ पनि देखिने हो भने त अर्कोदेखि अर्कोमा त फेरि रासोपा पनि कहाँ खोज्ने होला?
त्यस्तो हुने छैन सर। किन हुने छैन भन्दाखेरि नेतृत्वमा विश्वास गर्नुपर्छ। हामी हाम्रो नेतृत्वमा हामीले विश्वास गरिरहेका छौँ, एक नम्बर कुरा। अहिलेको हामीले यो मत भनेको सिर्फ एउटा रासोपा मात्रै नभनेर एउटा जनताको एउटा आश भरोसाको मत हो। अब आउने 5 वर्षको चुनावमा चाहिँ थाहा हुन्छ कि असली रासोपाको चाहिँ तपाईँको मूल्याङ्कन त्यहाँनिर हुनेछ र हामीले रिजल्ट डेलिभर सिर्फ 5 वर्षमा भनेको जस्तो गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। त्यसको लागि हामीले 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्मको लागि जानुपर्छ।
15 वर्ष ल ठिक छ सर। ल हामी नेपाली जनताले दिने भयौँ, त्यो पनि दिने भयौँ होइन, तर केही चाहिँ देखिनु पर्यो सुधार।
हजुर हजुर हजुर, डेफिनेटली।
नेपाली जनताको यो डेली लाइफमा अलिकति भए पनि सुधार चाहिँ आउनुपर्ने हुन्छ।
हजुर,
जस्तै भान्सामा केही मात्र भए पनि त्यहाँ सुधार देखिनु पर्ने हुन्छ होइन।
आउँछ आउँछ सर। त्यो रासोपाले यति कुरामा विश्वास छौँ कि हाम्रो टिममा हाम्रो विशेषज्ञहरू जतिजना पनि आउनु भएको छ उहाँहरूसँग यति कुरा चाहिँ विश्वास छ कि उहाँहरू आफ्नो क्षेत्रमा, जस्तै शिक्षाको क्षेत्रमा सस्मित पोखरेल उहाँ एकदम राम्रो हुनुहुन्छ होइन, स्वास्थ्यको लागि पनि हाम्रो धेरैजनाहरू हुनुहुन्छ होइन, अब सोभिताजी हुनुहुन्छ होइन।
हुनुहुन्छ हुन्छ। तपाईँहरूको पार्टीले त यो भनौँ न सेलिब्रेटीको पार्टी पनि भन्छ,
होइन सेलिब्रिटी।
के छ यो बारेमा तपाईँ के भन्नुहुन्छ? अब यस्तो छ नि त, अब जो अहिलेको के देखियो भने राम्रो नराम्रो मलाई थाहा छैन होइन, उहाँहरूको बौद्धिक कुरालाई मैले अब्जर्भ गर्ने या मैले मापन गर्ने कुरा नै आउँदैन।
हजुर
तर अब सामान्य रूपमा सामाजिक सञ्जालमा देखिएको साथीहरूले केही समय काहीँ बोलेको भरमै सांसद हुने तहमा पुग्नुभयो उहाँहरू होइन।
हजुर
अब सांसद हुनुको लागि के के चाहिन्छ त्यो एउटा खोजीको विषय होला, तर सामाजिक सञ्जालमै चर्चित हुनु चाहिँ पर्दैन मेरो भनाइ।
हजुर हजुर, होइन एकदम यस्तो छ सर, हामीले केही व्यक्तिहरू सामाजिक सञ्जालमा चाहिँ पपुलारिटी भएको देखियो होइन, तर यतिजना धेरैजना मान्छेहरू हुनुहुन्छ जो चाहिँ तपाईँको कहिले नाम नसुनेको या त आर्थिक रूपमा पनि धेरै कमजोर साथीभाइहरू पनि त आउनुभएको छ नि त होइन।
चाहिँ एकदम एकदम
भनेपछि मेन कुरा भनेको त मुद्दा भनेको त जनताको आवाज संसदमा पुर्याउने हो नि त होइन। भनिसके पछाडि धेरैजना हजुरले भन्नुभएको जस्तो अब सेलिब्रेटीको ट्यागलाइन चाहिँ लाग्यो होइन, नहुनु भए होइन, हुनु पनि छ। तर यति कुरामा चाहिँ हामी गर्वको साथ हामी सबैजनाले भन्ने कुरा के छ भन्दाखेरि एटलिस्ट भ्रष्टाचार गर्नेहरू त हुनुहुन्न, खराब नियत भएको व्यक्तिहरू त हुनुहुन्न।
ओके ठिक छ, टेस्ट हुनुभएको छैन न, सबैभन्दा राम्रो कुरा।
हजुर
ओके, यो कुरा पनि माने मैले होइन। सो एउटा कुरा सोध्नु मन लाग्यो सरलाई होइन, यो छ अब यस पछाडि के सर, यस पछाडि तपाईँ के अब पछाडि यो चुन्नुहोस्, प्रमुख हुनुहुन्छ, प्रमुख पछाडि के?
प्लिज। म
मैले कहीँ सुनेको, कतै सुनेको, कतैबाट साथीहरूले मलाई यसो भन्नुभएको, यहाँभन्दा अर्को स्टेपमा तपाईँ जाने सोच्दै, ए सरी, यहाँभन्दा अर्को स्टेपमा तपाईँ जाने सोच्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, के छ सर?
ए होइन होइन सर, त्यस्तो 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 सोच प्लान अहिले केही पनि छैन।
मैले सुनेको अब के सिधै भनौँ न, कतै सुनेको, कतै तपाईँको साथीहरूले अलिकति शुभचिन्तकहरूले विस गरेको हुन सक्नुहुन्छ होइन, तपाईँ कोरियाको एम्बेसडरतिर
हजुर हजुर हजुर, ए सरी, होइन होइन, त्यस्तो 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 छैन सर।
के छ?
यस्तो छ
हरेक चिजलाई फेरि तपाईँ क्यापेबल पनि हुनुहुन्छ भन्ने कुरा आइरहेको छ त।
होइन, यस्तो हुन्छ सर, त्यसको लागि पनि धेरै कुराहरूको अध्ययन, धेरै कुराहरूको जरुरत छ।
सिर्फ एउटा व्यक्तिले
परिआएको खण्डमा सम्हाल्न सक्नुहुन्छ?
अब यो त्यो समयमै थाहा हुनेछ सर होइन। तर एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि एम्बेसी भनेको हाम्रो सरकार हो दक्षिण कोरियामा, त्यो भनेको एकदम जिम्मेवार पद हो होइन।
हजुर हजुर,
त्यसलाई त्यति सजिलै त्यति एउटा उसको
होइन मेरो प्रश्न यो हो कि परिआएको खण्डमा
त्यस्तो उसमा लानुहुन्छ जस्तो लाग्दैन मलाई। र जहाँसम्म लाग्छ होइन, जहाँसम्म लाग्छ म चाहिँ अब यो आफ्नो
तपाईँ त राजनीति बुझ्दिनँ भन्नुहुन्थ्यो नि त युबिन सरले
होइन होइन अब भनेको तपाईँको 2 वर्षको कार्यकालमा हामीले यहाँनिर भएको मेन मुद्दाहरू उठाउनु पर्ने छ, त्यसैमा फोकस हुनेछ सर।
मजाले। ल ठिक छ ठिक छ, ओके ओके।
अब पछि समयले के हुन्छ।
मेरो तपाईँलाई विस रहनेछ होइन।
हजुर,
ल ठिक छ सर, अब मैले अरू एउटा सेगमेन्ट बनाएको छु चुज वान भन्ने, त्यसमा तपाईँले चुज गर्नुपर्नेछ किन भनेर।
अहो
अब तपाईँले आफ्नो रिजन दिँदा पनि हुन्छ होइन, यसमा म फोर्स गर्दिनँ, यो तपाईँको विचार हो
सर, यो त लाइफमै फर्स्ट टाइम हो त यो गेम।
है, यो तपाईँको उयो हो होइन। यो फर्स्ट टाइम अब तपाईँहरूमा अनुभव गरौँ न, धेरै हामीले धेरै कुरो अनुभव गरेको छ, अझै अनुभव गरौँ। ओके, ए फर्स्टमा म तपाईँलाई यो तपाईँलाई सियोल सिटी मनपर्छ होइन?
हजुर एकदम
एकदमै मनपर्छ, किनकि यहाँनिरबाट तपाईँको जर्नी पनि हरेक कुरामा एकदम एनर्जेटिक, तपाईँको अहिले पनि एनर्जेटिक हुनुहुन्छ। मलाई लाग्छ कि अमित यो भन्नु मिल्छ मिल्दैन होइन, उहाँ के अरे सभापतिहरूमा आप्रवासीको ह्यान्डसम सभापतिमा होइन, उहाँलाई क्यान्डिडेटै उहाँलाई खडा गरिदिउँ, पुरा ट्याग दिनुपर्छ युवन सर।
त्यस्तो नगरौँ।
अब हुनुहुन्छ कि सियोल सिटी कि केटिएम सिटी, तपाईँलाई के कुन मनपर्छ?
दुइटै क्यापिटल सिटी आफ्नो
नजिक कुनमा हुनुहुन्छ? सियोल सिटी नजिक हुनुहुन्छ कि केटिएम सिटी नजिक हुनुहुन्छ तपाईँ?
नजिक त आफ्नो बाल्यकाल टिनेजसम्म काठमाडौँमा बसिएँ, हुर्किएँ, गल्ली गल्ली घुमिएँ।
ओके ओके, मजा आउँछ है
तर अलिकति उमेर हुँदै गइसकेपछि जिम्मेवारी मजा आएको छ, त्यो आफ्नो आफ्नो भाइब्स छुट्टै छ।
काठमाडौँको त्यो हावा नै बवाल छ नि, मजा छ मजा छ।
तर सोल सिटी पनि म लामो समय बसेको भएको कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू सिक्न बुझ्न देख्न पाएको छु। ओभरअलमा दुइटैको माया छ सर।
दुइटैलाई माया छैन? ल ठिक छ। तर केटिएम सिटीको बेग्लै चाम क्या, हामी +2 गर्दाखेरि है सर, बङ्कस पार्टी जानुभयो भएन?
गइयो।
मजा आउँछ मजा। ओके ल ठिक छ, हामीले सम्झ्यौँ पनि त्यही बेलामा। कहाँबाट कलेज कहाँ गर्नुभयो सरले?
मैले भानुभक्त मेमोरियल कलेजबाट।
ओके ल ठिक छ, मेमोरी कलेज गर्नुभयो, रमाइलो चाहिँ दिनहरू थियो।
हजुर,
सेकेन्डमा तपाईँ दोस्रोमा अहिले तपाईँ बिजनेस पनि गर्न राख्नुभएको छ, तपाईँ आफ्नो बिजनेसलाई प्रायोरिटी दिनुहुन्छ कि राजसपाको यो प्रमुख संयोजकलाई प्रायोरिटी दिनुहुन्छ?
पहिलो प्राथमिकता त तपाईँको हामी प्रवासमा भएको कारणले गर्दाखेरि आफ्नो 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 कर्मभूमि नै भनौँ न यसलाई होइन, बिजनेसलाई नै फोकस दिनुपर्छ। तर समयको माग अनुसार हुन्छ, केही समयको लागि मैले आफ्नो काम, आफ्नो परिवारको लागि समय छुट्याएको जुन समय थियो त्यसबाट छुट्याएर नै मैले रासपा उसको लागि नै गरिरहेको छु, फोकस गरिरहेको छु।
ओके सर, ठिक हो। यो अर्को तिनमा के छ भने बस्न र बिजनेस गर्नको लागि चाहिँ यो कोरिया तपाईँको लागि सुइटेबल हो कि नेपाल?
बस्न र बिजनेस गर्नको लागि व्यक्तिगत रूपमा हेर्नको लागि हो भने चाहिँ अहिलेको लागि चाहिँ सोल ठिक हो।
अहिलेको कन्टेक्समा सौल ठिक हो तपाईँलाई? ठिक छ, देश नबिर्सिने है, म फेरि सम्झाइराख्नेछु तपाईँलाई। अर्को यहाँ यो चाहिँ अलिकति गजब लाग्यो, यो राखौँ नराखौँ भन्दै थियो, तर पनि यसो तपाईँको दुवैजनाको नजिक हुनुहुन्छ, नजिक बसेर काम पनि गर्नुभयो चारमा होइन। हाम्रो भूतपूर्व अध्यक्ष बुद्धि दाई कि अहिले वर्तमान विपिन दाई अध्यक्ष हुनुहुन्छ होइन, यसमा दुईजनासँग नजिक बसेर काम गर्नुभयो, के छ यसमा, के छ, को रोज्नुहुन्छ?
हजुर, मेरो दाइ दुवैजना सामान्य दाइ होइन। म विपिन दाईको प्यानलबाट टिममा आएँ, उठेँ, जितिसके पछाडि बुद्धि दाईको अन्डरमा बसेर हामीले काम गर्न पायौँ होइन।
आएर जित्नुभयो होइन।
अब यसलाई यसरी चुज गर्नुभन्दा कस्तो हिसाबले भनिसिन्छ भन्नेमा म्याटर गयो होइन।
तपाईँलाई नजिक, तपाईँलाई कोसँग काम गर्न अलिक सहज भयो?
होइन, काम त दाईहरूसँग दुवैजनासँग सहजै छ नि।
सहजै हो दुइटै दाइ, सम्मान छ दुइटैलाई,
दुइटै दाइलाई सम्मान छ, दुवै दाईसँग मेरो एकदम विनम्र आग्रह पनि छ होइन।
अनुरोध मिलेर बस्नुहोस् होइन, हामीलाई पनि सहज सहज हुन्छ। ओके ल ठिक छ होइन, दाइहरू त्यसो हुनुहुन्छ, उहाँहरूको सम्बन्ध आफ्नो ठाउँमा छ, राम्रो छ, संस्थागत के छ दाइहरू आफै मिलाउनु होला होइन, ठिक छ, दुइटैलाई सम्मान दुइटैलाई आदर है, ल ठिक छ।
सम्मान आदर।
अर्को यो चाहिँ बडो इन्ट्रेस्टिङ के, नेपालभरि नै तपाईँको खोजीको विषय पनि भयो।
अनि फेरि यो काठमाडौँको जनतालाई बौद्धिक स्तरमा मापन नगरे पनि हुन्छ, हामी भनौँ न अब त्यसलाई होइन। काठमाडौँ नम्बर क्षेत्र नम्बर 3 को अहिले माननीय हुनुहुन्छ जो विजय हुनुभएको छ, माननीय राजु पाण्डे सर हुनुहुन्छ र पूर्व प्रधानमन्त्री कुलमान सर त्यहाँबाट हार्नुभयो होइन। अब धेरैले के भने कुलमान सरको देनलाई त बिर्सिनुहुन्न भन्ने, किनभने उहाँको त मुनि हो। यो दुईजनामा चाहिँ तपाईँ को चुज गर्नुहुन्छ, राजु पाण्डे सर कि कुलमान सर?
कस्तो चुज गर्नुपर्ने?
यो त चुजै गर्नुपर्छ है सर, यो चाहिँ मैले सबै त्यता छोडिदिएँ, यो चाहिँ चुजै गर्नुपर्छ।
हजुर, लाई एकदम गाह्रो प्रश्न सोधिदिनु भयो हजुरले होइन। एउटा जुन हिसाबले उज्यालो नेपाल एउटा हाम्रो होइन, कुलमान सरले हाम्रो जुन नेपालको लागि गर्नुभएको छ त्यो एकदमै नेसनल हिरो नै हुनुभएको छ होइन।
नेपाल
उहाँलाई त अब अप्सनमा राख्ने कुरै भएन होइन। तर जुन हिसाबले हाम्रो राजु पाण्डे सरले पनि बालेन हाम्रो वरिष्ठ नेताज्यूलाई चाहिँ उहाँको आफ्नो कार्यकालमा जुन हिसाबले साथ सपोर्ट गर्नुभएको थियो होइन।
कुलमान सरलाई चाहिँ सदनमा पुर्याउनु पर्ने भन्ने ठुलो आवाज थियो होइन।
एक्ज्याक्टली
तपाईँहरूले फेरि महावीर पुनकोमा चाहिँ सहयोग गरिदिनु भयो, कुलमान सरकोमा चाहिँ रिसै फेरे जस्तो नि,
होइन, त्यस्तो त होइन। तपाईँको यस्तो हो,
सँगै लग्नु खोज्ने फेरि अनि
यो कुरा चाहिँ अब आन्तरिक ऊ भयो, आन्तरिकै भयो होइन।
आन्तरिक भयो सर।
सायद कुनै दिन यसको स्पष्ट रूपमा सायद विभिन्न मिडियामा विभिन्न प्रकारका टिप्पणीहरू आइरहेको छ, तर भोलिको दिनमा यसको सही टिप्पणी आउला। ओभरअलमा
को
होइन, अब यो चाहिँ हामीले गरेको कुरा भएन होइन। क्षेत्र नम्बर 3 मा त्यहाँको जनताले गर्नुभएको डिसिजनको कुरा हो, के अरे रिजल्ट हो नि त त्यो भनेको त।
कोरियाको प्रमुख, राष्ट्रसभाको प्रमुखले चाहिँ के सोध्छ त?
हजुर, उहाँ हामीलाई एकदमै हाम्रो देशलाई चाहिने व्यक्ति हुनुहुन्छ।
होइन, भन्नु खोजेको उहाँले हार्नु भयो नि, ए जित्नु ए हार्नु भयो नि त,
हजुर हजुर, हार्न नपर्ने थियो उहाँ सायद।
नपर्ने थियो।
म यो अब कसरी एक्सप्लेनेसन गरौँ, यो चाहिँ अलिक मलाई गाह्रै पऱ्यो,
ओके ओके, ठिक छ। होइन, त्यो हो, कुलमान सरको योगदानलाई हामीले बिर्सिनुहुन्न थियो, किनभने उहाँको जुन कार्य।
कसैले बोल्नु हुँदैन। तर मलाई यसो लाग्छ है, भोलिको दिनमा हामीले कुलमान सरसँग सहकार्य गरेर जुन हिसाबले उहाँले डेलिभर गर्नुभएको छ नि, त्यसमा सहकार्य गरेर अझै काम गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ है।
तर बालेन सरको अर्को कुरा आइरहेको छ नि, यो संसदबाट बाहिरकोलाई मन्त्री बनाउने भन्ने कुरा आइरहेको छ। यो सायद राम्रो कुरा पनि हो, किनभने तर त्यसको लागि संशोधन हुनुपर्ने हुन्छ, त्यो आफ्नो के के गर्नुपर्ने हुन्छ त्यो आफ्नो ठाउँमा चाहिँ किन।
हो,
तर फेरि तपाईँहरूको त राष्ट्रिय सभामा त कोही पनि हुनुहुन्न होइन, त्यो अर्को समस्या त्यहाँ पनि छ।
हजुर हजुर,
तर यो कुरा चाहिँ मलाई ठिक लागेको है, संसददेखि बाहिरको मन्त्रीहरू बनाउँदाखेरि राम्रो पनि हुन्छ होला।
हो।
छमा तपाईँको सभापति कि वरिष्ठ नेता कसलाई छान्नुहुन्छ?
मेन कुरा यही, मैले यो प्रश्न आउँछ भने मलाई 100% स्योर थाहा थियो र मैले यो कुरामा चाहिँ म्यासेज दिनपर्ने, हजुरको यस लोकप्रिय प्लेटफर्मबाट दिनपर्ने म्यासेज के छ भन्दाखेरि अहिले हामीलाई जरुरत एकताको छ होइन।
एकताको छ,
जुन हिसाबको यो मिडिया ट्रायलहरू भइरहेको छ, जुन हिसाबको एउटा फ्र्याक्सन ल्याउन खोजिरहेको छ कि तिमी बालेनपट्टि साइडको हो कि तिमी रविपट्टि साइडको हो भन्ने, सायद यो कुरालाई हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फ्र्याक्सन ल्याउनु भन्दा नि एकतातिर चाहिँ बढी फोकस गर्नुपर्नेछ।
रवि पार्टीको।
हामी ओभरअलमा राष्ट्रिय स्वतन्त्र पार्टीबाटै छौँ, सभापतिज्यू अहिले हुनुहुन्छ, भोलिको दिनमा अरू व्यक्तिहरू पनि आउन सक्नुहुन्छ, वरिष्ठ नेताजी हुनुहुन्छ, उहाँले जुन प्रधानमन्त्रीकै क्यान्डिडेट भइसके पछाडि यो हामी सहकार्य गरेर एकता भएर डेलिभर गर्न सक्ने कुरा हो। म यो व्यक्तिको के अरे पक्षको मान्छे हो या त यो व्यक्तिको चाहिँ एउटा कुनै गुट भनौँ न, त्यो चाहिँ प्रश्नहरू आउँदाखेरि चाहिँ कसैले पनि विचार गरेर भन्नुपर्ने हुन्छ कि यो एकता होइन है, यो विभाजन हो होइन। हामीलाई एकताको जरुरत छ। अहिले डेलिभर जुन हामीले बाचापत्रहरू छ, यी कुराहरू डेलिभर गर्नमा चाहिँ यो कुराबाट चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामी एक हो।
एकतामा ध्यान दिनु पर्यो। ओके, यो अब अन्तिममा अहिले तपाईँ बालेन सरलाई नै, माननीय बालेन सरलाई नै प्रधानमन्त्रीको रूपमा लिएर जानुभएको छ। मलाई लाग्छ प्रधानमन्त्री उहाँ नै हो होइन।
हजुर
र अब यो भएको हरेक कुराहरूलाई चाहिँ समथिङ जो जो तपाईँहरूले भन्नुभएको छ या गाउँ गाउँमा गएर जो चाहिँ गर्छु भन्नुभएको छ होइन, त्यो गर्नु होला। तपाईँहरूले पनि यहाँबाट सल्लाह सुझाव दिनु होला उहाँहरूलाई होइन, गर्नु होला, सल्लाह सुझाव दिनु होला।
हजुर,
र अन्य कुराहरू जो छ नि, के भन्छ, सुशासनको मामलामा चाहिँ तपाईँहरूले पनि आवाज उठाइदिनु होला भन्छु म।
हजुर।
केही छ अन्तिममा सर, केही युवन सर, केही कुराहरू अन्तिममा? अब हामी सकौँ पनि होला, अन्तिममा केही छ?
ल, thank you so much sir, समय यसरी आफ्नो केही विचारहरू राख्न दिनुभएकोमा। ओभरअलमा खासै मैले भन्नुपर्ने, प्रवासमा बसेर यो व्यक्ति हामीले अर्कै वेमा सोचेको थियौँ, यो त अहिले राजनीति गरिरहेको छ भनेर धेरै प्रकारका सोचहरू या त विचारहरू आउन सक्छन्। मैले बुझाउन खोजेको यति मात्रै हो कि युवाले पनि एउटा राजनीतिमा परिवर्तन गर्नको लागि चाहिँ आफ्नो एउटा सहभागिता राख्नुपर्छ, एउटा केही ज्ञान भए पनि राख्नुपर्छ र सँगसँगै प्रवासमा बसिसके पछाडि हामीले प्रवासमा भएको नेपालीहरूको सुरक्षा हेर्नुपर्ने हुन्छ, उनीहरू भएको समस्याहरू छन् त्यसको समाधान कसरी हुन्छ त्यो कुराहरूमा ध्यान दिनुपर्छ। यो होइन कि एउटा कुनै राजनीतिक दल या कसैलाई नराम्रो भन्नुभन्दा पनि हामी एकता भएर चाहिँ भएको समस्याहरूमा सबैजना एक अर्का हातेमालो गर्नुपर्छ र त्यसको लागि सायद एउटा माध्यम रासोपा हुन सक्ला होइन, या त अरू कुनै होला। यति भन्दै अब जे होस्, thank you so much हजुरहरूलाई।
Okay, thank you sir. ल यति भन्दै आजको पोडकास्ट हामी यहीँ समाप्त गर्छौँ। आज मसँग हुनुहुन्थ्यो दक्षिण कोरियाको ह्यान्डसम रासोपाको प्रमुख संयोजक युवन सर हुनुहुन्थ्यो मेरो साथी, र उहाँ एकदम एनर्जेटिक हुनुहुन्छ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरू या लाई thank you भन्दै म बिदा हुन चाहन्छु। फेरि नेक्स्ट टाइम हामी फेरि भेट्ने नै छौँ।
हस्, फेरि भेटौँ sir. Thank you, thank you, thank you so much.
Thank you sir.